हेलो वेब 24 च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शक अनि शुभचिन्तकहरूलाई आजको यो कार्यक्रममा हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। र आज अर्ग्यानिकको यो 81औं एपिसोडमा आज हामी गोरुबथानको एउटा पुरानो धार्मिक आस्था बोकेको गुप्तेश्वर धामको बारेमा केही जानकारी गराउनेछौँ। आहाले ग्राम पञ्चायत अन्तर्गत लोअर फागु चियाबारीमा अवस्थित गुप्तेश्वर धामको इतिहास अनि वर्तमानलाई आजको एपिसोडमा देखाउनेछौँ, सुनाउनेछौँ। सुरु गरौँ आजको यो विषयलाई।
गोरुबथानको ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थलमध्ये एक हो गुप्तेश्वर धाम। यो धाम गोरुबथानको लोअर फागु चियाबारीमा अवस्थित छ। गुप्तेश्वर धामलाई गोरुबथानकै एउटा पुरानो मन्दिरहरूमध्ये एक मानिन्छ। गुप्तेश्वर धामको मुख्य आकर्षण भनेको यहाँको प्राकृतिक शिवलिङ्ग हो। स्थानीय मानिसहरूको विश्वास अनुसार यो शिवलिङ्ग कतैबाट ल्याइएको होइन, यही स्थानमा स्वयं प्रकट भएको हो। यस कारणले गर्दा यो स्थललाई अत्यन्तै पवित्र र चमत्कारी मानिन्छ। यहाँ दर्शन गर्न आउने श्रद्धालुहरू विश्वास गर्छन् कि गुप्तेश्वर धाम बाबाको पूजा र दर्शन गरेपछि उनीहरूको मनोकामना पूर्ण हुन्छ। यही विश्वासले गर्दा गोरुबथान मात्र होइन, डुवर्सको विभिन्न ठाउँहरूसँगै दार्जिलिङ, कालेबुङ तथा अन्य क्षेत्रहरूबाट पनि हजारौँ भक्तजनहरू यहाँ आउने गर्छन्। केही वर्षदेखि यता गुप्तेश्वर धाम समितिले यो धामको व्यवस्थापन तथा सेवा सञ्चालन गर्दै आइरहेको छ। समितिले यहाँको सरसफाई, मन्दिरको संरक्षणा, धार्मिक कार्यक्रमहरू आदि व्यवस्थित रूपमा सञ्चालन गर्दै आइरहेको छ। आज गुप्तेश्वर धाम गोरुबथानसँगै विभिन्न क्षेत्रका मानिसहरूको आस्था, विश्वास र आध्यात्मिकताको केन्द्र बनेको छ। यहाँ प्रत्येक वर्ष विशेष पर्वहरूमा पुराण, शिवरात्रि, दुर्गा पूजा, गणेश चतुर्थी, महिनाव्यापी सावन पूजा अनि होम जस्ता धार्मिक कार्यक्रमहरू भव्य रूपमा आयोजना गरिन्छ। आजको यस एपिसोडमा हामी गुप्तेश्वर धाम सेवा समितिका सभापति सञ्जीव सुनारबाट यस धामबारे जान्नेछौँ।
नमस्कार। पहिला चाहिँ म यो मन्दिरको अलिकति संक्षिप्तमा तपाईँहरूलाई म केही जानकारी दिन चाहन्छु। मैले जानेको अनुसार है केही जानकारी तपाईँहरूलाई म दिन चाहन्छु। यो मन्दिरको नाम पहिला महादेव मन्दिर भनेको थियो। सर्वप्रथम यो मन्दिरको नाम पहिला महादेव मन्दिर भनेको थियो र यहाँ अहिले मन्दिरको मुनिबाट, गर्भगृहबाट मुनिबाट जो सानो एउटा खोल्चा बर्सातमा निकै ठुलो हुन्छ, बाँकी अरू टाइममा हुँदैन, त्यो खोलालाई चाहिँ महादेव खोलाको नामाकरण थियो पहिला है। र त्यसरी नै यो मन्दिर चाहिँ धेरै साल अगाडि, आजभन्दा अब एक्ज्याक्ट त कसैलाई पनि थाहा छैन, तर मेरो आमा नै कमसेकम 84 वर्षको छेउछाउमा पुगिसक्नुभयो, 83 त नागिसक्नु भएको छ। र मेरो आमा पनि सानो हुँदाखेरि हाम्रो बाजे बोजूले चाहिँ उहाँहरूलाई भन्नुहुन्थ्यो अरे कि यहाँनिर चाहिँ एउटा महादेव भगवान् उत्पन्न हुनुभएको छ। अलिकति मलाई नलेज आएकोदेखि, ज्ञान आएकोदेखि कमसेकम 8-9 वर्षको उमेर हुँदाखेरि म आफ्नो दिदीहरूको, फुपू आमाहरूको हात समातेर यहाँनिर पूजा गर्नु सोमबारको दिन हामी आउँथ्यौँ, यहाँ पूजा गर्न आउँथ्यौँ। त्यति बेला यहाँ मन्दिरै थिएन। यो मन्दिर त के भन्छ 2010बाट बनिनु सुरु भएको। त्योभन्दा पहिला 76को दशकमा एउटा सानो महादेव मन्दिर बनेको थियो। त्यो महादेव मन्दिर बनिनुभन्दा पनि पहिला चाहिँ यहाँनिर चारैतिर चाय बगानको बिचमा सेती काठको, यो सेतो सेतो फुल्ने सेती काठको यसो रुखहरू थियो र ढुङ्गाको ओडार सबै फुटेर चाहिँ यहाँनिर एउटा शिवलिङ्ग, यो जो अहिले छ यो शिवलिङ्ग मात्रै थियो। र त्यहीँनिर मान्छेहरू जति पनि भक्तजन, श्रद्धालु भक्तहरू आएर चाहिँ पूजा गर्नुहुन्थ्यो र उहाँ त्यहाँ पूजा गर्दा गर्दा फेरि यो मन्दिरभन्दा पुरानो एउटा जो तोडेर गयो त्यो मन्दिर बनिएको थियो। 200, 150 वर्ष अगाडिको कुरो हो। यहाँनिर यो चट्टान फुटेर जो शिवलिङ्ग प्रकट भएको रहेछ र यो अब चाय बगानको एरिया हो। त्यति बेला अब मान्छेलाई त्यति साह्रो कन्सियस पनि थिएन। यहाँनिर कसैले अब त्यो हुन्छ नि, अब चाय बगानमा काम गर्दै आउँदाखेरि चाहिँ अब अचम्म एउटा अलौकिक चिज देख्यो, यो अब चट्टान फुटेर चाहिँ गोलो लिङ्ग निक्लेको छ र सायद त्यो मान्छे पनि भक्तै थियो या के थियो र अनि भगवान्को एउटा के भन्छ इसारा पनि थियो कि तँ त्यहाँ जा भनेर थियो कि त्यो मान्छेले चाहिँ एउटा कोही आदिवासी समुदायको थियो भन्छ होइन, तर अब को थियो त्यो मान्छे को थियो, उसको परिवार को छ त्यो पनि थाहा छैन। तर प्रचलनमा छ कि जो मान्छे आएको थियो यहाँ काम गर्दै आउँदा उसले चाहिँ एउटा शिवलिङ्ग देख्दाखेरि, गोलो लिङ्ग देख्दा चाहिँ उसले चाहिँ होइन यसलाई दामी रहेछ, यसलाई काटेर चाहिँ घरमै लगेर स्थापना गरेर पूजा गर्छु भनेर चाहिँ उसले चाहिँ काटेर चाहिँ खण्डित गरेर लिएर गयो। घरमा लिएर जाने बित्तिकै शिवलिङ्ग पनि कहाँ राखेको थियो, कहाँ उडेर गयो पत्ता भएन र उहाँको पुरा कुलै नाश भएर गयो भन्छ। त्यो चाहिँ अब एउटा प्रचलनमा छ, भन्ने प्रचलनमा छ। र अहिले आएर हेऱ्यो भने हाम्रो शिवलिङ्गको माथिको हिस्सा चाहिँ कटिङ भएको छ। र यो ज्ञानी पुरुषहरूले, हामीले धेरै पण्डितहरू लगायौँ यहाँनिर, व्यासजीहरू लगायौँ, ठुल्ठुलो व्यासजीहरूले पनि भन्नुभएको छ, यो जो काट्नु नै भगवान्को इसारा थियो, नकाटेको भए चाहिँ आज यहाँ शिवलिङ्ग छ भनेर सर्वसाधारण मान्छेलाई थाहा पनि हुन्थेन। यो मन्दिर प्रचलनमा चाहिँ आएको मेरो विचारमा कमसेकम अब नभएको नै 80-90 वर्ष अगाडि नै प्रचलनमा आएको थियो। मन्दिर बनिएको थिएन तर प्रचलनमा आएको थियो। किनकि चारैतिर म अघि पनि भने चाय बगान थियो, सानो एउटा चिया बगानमा जो पगडन्डी भन्छ, एकजना मात्रै मान्छे छिर्ने एउटा बाटो थियो, सरर बाटो आउँथ्यो है। र मान्छेहरू आएर सोमबारको दिन, विशेष गरेर अरू दिन होइन, सोमबारको दिन चाहिँ आएर चाहिँ यहाँ शिवलिङ्गमा जल अभिषेक गर्ने, फुलपाती चढाउने, आफ्नो पूजा गर्ने। र यहाँबाट पूजा गर्दै गर्दै यसलाई चाहिँ महादेव खोला भनिन्थ्यो। र अहिले त समयको साथसाथमा अब कति खोलाले बगाएर लग्यो होला, कति कन्स्ट्रक्सनमा त्यहाँको ढुङ्गाहरू पनि यताउति गयो होला। यहाँबाट चाहिँ पूजा गर्दै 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 तल एउटा बिच सडक छ, पुल छ, त्यहाँसम्म पूजा गर्थ्यौँ। तल गएर हेर्नु भने एउटा खुट्टाको छाप पनि छ है। र धेरै चिज थियो यहाँ छेउछेउमा, यस्तो ओक्लिनुमाहरू पनि थियो होइन। एउटा हेर्दाखेरि पनि भगवान्को केही न केही यहाँनिर अब चलखेल भएको जस्तो चाहिँ चिजहरू थियो, त्यसै पूजा गर्दै जान्थ्यो। र यो मन्दिर त्यसरी पूजा हुँदै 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 आइरहेको थियो होइन। पूजा हुँदै आउँदाखेरि यो तपाईँको मन्दिर 70को दशकमा चाहिँ एकजना छोटा फागुकै बिहारबाट एउटा छोटा फागुकै मतलब बगान, चाय बगानको कर्मचारी एउटा, हामीले त अब के अरे पण्डितजी पण्डितजी भन्थ्यौँ, तर उहाँको नाम के कुनै के मतलब के झाजी हुनुहुन्थ्यो, नाम मलाई त्यति राम्रो याद भएन। उहाँ रिटायर भएर पनि घर गएर उहाँको स्वर्गवास पनि भइसक्यो है। र उहाँले चाहिँ आएर यहाँ उहाँले सपनामा पाउनु भएको थियो अरे कि यहाँ चाहिँ म भगवान् भोलेनाथले चाहिँ उहाँलाई सपनामा दिनुभएको थियो अरे, म यहाँ विराजमान छु, आएर मेरो सेवा गर भनेर हुनु भन्दाखेरि चाहिँ उहाँले आएर चाहिँ यहाँनिर चाहिँ अब पुजारीको रूपमा बस्नुभयो। त्यहाँदेखि झन् मान्छेहरूको अलिकति एउटा पुजारी बस्नु थालेपछि मान्छेहरू झनै अब आउनु थाल्यो, अलिक प्रचलनमा आउँदै गयो आउँदै गयो। र त्यसरी प्रचलनमा आउँदै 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 जाँदा चाहिँ त्यहाँदेखि अब यो मन्दिर अब सबैले पूजा गर्न थालेपछि धेरै टाढा टाढोबाट मान्छे आउनु थाल्यो। अब छोटा फागुमा गुप्तेश्वर धाम, के अरे त्यति बेला गुप्तेश्वर धाम भन्थेन, त्यति बेला महादेव मन्दिर भन्थ्यो होइन। शिवलिङ्ग प्रकट भएको छ अरे भनेर, प्रकट त बहुत पहिल्यै भएको थियो तर जन जनसम्म पुगेको थिएन। शिवलिङ्ग प्रकट भएको छ अरे भन्दाखेरि चाहिँ त्यति बेला अरू जग्गा बेला नआयो भने शिवरात्रिको टाइमतिर चाहिँ एकदम टाँटा लाग्थ्यो, भिड लाग्थ्यो है। र त्यो हुँदाखेरि चाहिँ यहाँकै सजग जो अब एउटा धार्मिक मान्छेहरू छ उहाँहरूले जस्तै नरेश शर्मा अहिले जीवित हुनुहुन्छ उहाँ है, उहाँले आफ्नो टिमको साथमा चाहिँ सरसल्लाह गरेर चाहिँ एउटा कमिटी बनाएर, एउटा टिम मेम्बर बनाएर सरसल्लाह गरेर चाहिँ यहाँ चाहिँ एउटा किन हामी सबै मिलेर एउटा मन्दिर बनाइदिउँ नि त, किनकि मन्दिरै थिएन नि त त्यहाँनिर। यो मन्दिरभन्दा पहिला एउटा सानो मन्दिर थियो, सानो मन्दिर पनि थिएन, यसो एउटा छ्याप्रो चाहिँ कसैले हालिदिएको थियो है, त्यसो एउटा टिन हालेको गरेको थियो, केही पनि थिएन। त मन्दिर बनाउन भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा कमिटीको बनाएर, एउटा कोर कमिटी जस्तो बनाएर चाहिँ उहाँहरूले चारैतिर घुमेर अर्थ अर्जन गरेर चाहिँ एउटा सानो मन्दिर 76को दशकमा बनाउनु सुरु गरेको थियो। अनि जसरी अब 76को दशकमा उहाँहरूले एउटा टोली बनाएर चाहिँ मन्दिर निर्माण गर्नुपर्छ भनेर अलिक अर्थ सङ्ग्रह गरेर र एउटा मन्दिर पनि बनायो। कमसेकम 12 बाई 12को एउटा मन्दिर बनाउनु भएको थियो है। त्यो मन्दिर बनाउँदाखेरि धेरै मान्छेहरू पनि आउनुभयो। अझै प्रचलनमा आयो कि फागुमा त एउटा मन्दिर छ, मन्दिर यस्तो मन्दिर गुप्तेश्वर के अरे अब महादेव मन्दिर छ, साक्षात् भोलेनाथ यहाँनिर उत्पन्न हुनुभएको छ भनेर आयो। त्यो आउँदाखेरि अब यहाँको लोकल हाम्रो पहाड तराई पहाडको जति पनि हाम्रो श्रद्धालु भक्तहरू त आउनुहुन्थ्यो हुन्थ्यो, साथसाथमा डुवर्सतिरको जो हाम्रो अन्य समुदायको जस्तै अब अन्य हिन्दी भाषी, बङ्गला भाषी होइन जति पनि छ उहाँहरू पनि आउनुभयो। र उहाँहरूले आएर एउटा यहाँनिर हेर्नुहुन्छ होला, उहाँनिर तपाईँले हेर्नुभयो भने माता पार्वतीको मन्दिरको छेउमा एउटा सानो कुप देख्नुहुन्छ। त्यो कुप लायन्स क्लबले बनाइदिएको थियो। त्यो कुप पहिला अल्गो थियो, त्यसमा माटोहरू भर्दै साइडमा अब त्यो सोलिङहरू हुँदा हुँदा कुप चाहिँ तल डाउन भएको छ। त्यसमा लेखेको पनि थियो लायन्स क्लब अफ मालबजार भनेर लेखेको पनि थियो है। त्यो लायन्स क्लबले चाहिँ अब यहाँनिर किनकि जल अभिषेक गर्नुको लागि पानीको लागि साधन थिएन नि त, खोला त मुनिबाट थिँदै थियो, तर त्यो बर्खामा हुन्थ्यो, हिउँदमा सुक्ने खोला थियो, त्यहाँदेखि त्यो कुप चाहिँ बनाइदिएको थियो है। र त्यसरी अब मन्दिर बनेपछि चाहिँ के भयो भने भक्तहरूको अलिकति ताँटा पनि बढ्दै गयो, भिडहरू पनि बढ्दै गयो, भक्तहरू आउँदै गयो, राम्रोसँगले यहाँ पूजा अर्चना हुँदै गयो, धेरै भक्तहरू आउनु थाले, टाढो टाढोबाट, निकै टाढो टाढोबाट भक्त पनि आउनु थाल्यो। र भक्तहरूले अलिअलि आएर आफ्नो के भन्छ जति पनि सेवा पुगाउनु पर्ने, आफ्नो योगदान दिनुपर्ने, कसैले के बनाइछु भन्ने सबैले गर्नुभयो। त्यहाँदेखि यो मन्दिर बनिने बित्तिकै फेरि त्यसकै सामनेमा एउटा अब शिवजी त हुनुहुन्छ र उहाँको अब के अरे अब भन्छ नि आदिशक्ति होइन, उहाँको धर्मपत्नी है, उहाँको शिवजीको अर्धाङ्गिनी छैन आदिशक्ति भनेर आदिशक्तिको मन्दिर पनि हाम्रो योगेन गुरुङजीबाट चाहिँ यो बनियो। त बढ्दै गयो र मन्दिर पनि 40 साल पुगेपछि अलिकति मन्दिरको पनि अलिकति जीर्ण अवस्था हुन थाल्यो, अलिक जग्गा जग्गा टुट्नु फुट्नु थाल्यो है। त्यो हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब अलिकति भक्तको हिसाबले चाहिँ ठुलै मन्दिर हुनुपर्ने रहेछ भनेर चाहिँ त्यति बेलाको जो तत्कालीन त्यति बेलाको जो एउटा कमिटी गठन गरेर हाम्रो मन्दिर बनाउनुपर्छ भनेर एउटा कमिटी गठन गर्यो। र त्यो कमिटीमा चाहिँ तत्कालीन मन्दिर कन्स्ट्रक्सन कमिटीको प्रथम प्रेसिडेन्ट मिनकुमार छेत्रीजी हुनुहुन्थ्यो, सेक्रेटरीमा के अरे जगदीप राई, केसियरमा अभिनय थापा, त्यसरी नै बजारबाट हाम्रो परमा सिंह, बब्लु राणा है, अनि प्रदीप गुरुङजी पनि हुनुहुन्थ्यो। अनि यसरी नै मतलब अरू अरू दाजुभाइहरू धेरै कमसेकम 15-20 जनाको उहाँहरूको टोली थियो होइन। उहाँहरूको टोलीले उहाँहरूले के अरे एउटा कम्बर कस्यो, हिम्मत बनाएर चाहिँ लु यो एउटा कन्स्ट्रक्सन गरौँ भनेर गर्यो। र यो कन्स्ट्रक्सनको काम घर घरबाट अर्थ सङ्ग्रह गर्ने काम गर्यो। त्यो अर्थ सङ्ग्रह गर्ने काम गर्नमा चाहिँ एउटा मेन भूमिका मतलब एउटा गार्जेनको रूपमा, मुख्य गार्जेनको रूपमा चाहिँ हाम्रो स्वर्गीय आदरणीय आरबी राई सर, जो मेरो पनि जुद्धवीर हाई स्कुलको भूतपूर्व हेडमास्टर हुनुहुन्थ्यो, जसले मलाई पनि पढाउनु भएको होइन, म पनि जुद्धवीर हाई स्कुलकै स्टुडेन्ट हो, उहाँले मलाई पनि पढाउनु भएको थियो। र उहाँकै मार्गदर्शनमा, उहाँकै नेतृत्वमा यो ठुलो मन्दिर पनि स्टार्ट गर्ने भनेर स्टार्ट भयो। र यसको शिलान्यास 15 डिसेम्बर 2010बाट चाहिँ यसको शिलान्यास सुरु भएर त्यहाँदेखि मन्दिर कन्स्ट्रक्सन, यो ठुलो भव्य मन्दिर बन्ने काम भयो। अब यहाँ जति बेला यो ठुलो मन्दिर थिएन, अब है अलिकति ब्याकमा जाउँ, अब यो ठुलो मन्दिर थिएन, त्यो सानो मन्दिर थियो। ठुलो मन्दिर त डिसेम्बर 15 तारिक 2010बाट यसको शिलान्यास गर्यो। त्योभन्दा जो पहिला 76को दशकमा बनेको जो मन्दिर थियो त्यहाँ चाहिँ सानो पुराण हुन्थेन, खालि शिवरात्रिको जो कार्यक्रम हुन्थ्यो त्यो मात्रै हुन्थ्यो जलाभिषेकको। र यहाँ पुराण लगाउनुपर्छ भनेर चाहिँ पुरानो हाम्रो बुजुर्ग मान्छेहरूले चाहिँ 2004बाट चाहिँ यहाँ पुराण लगाउन सुरु गर्नुभयो। र प्रथममा मेरो जानकारीको अनुसारमा प्रथम पुराण चाहिँ उहाँहरूले गणेश पुराण लगाउनु भएको थियो है। र त्यस पुराण लगाउने प्रथम कमिटीमा चाहिँ भुट्टाबारीको हाम्रो बुजुर्ग मान्छे हुनुहुन्छ सानु मण्डल भनेर उहाँलाई सबैले चिन्नुहुन्छ, भुट्टाबारीमा हुनुहुन्छ, स्पेसल भुट्टाबारीमा हुनुहुन्छ, सानु मण्डल भनेर सबैले चिन्नुहुन्छ। यता जस्तै छोटाफागुबाट धनबहादुर विश्व, अनि पण्डितजीमा हाम्रो गोरिला पण्डित भनेर नामले पनि के अरे प्रख्यात छन् है, उहाँहरू हुनुहुन्थ्यो। र यस्तो प्रकारले उहाँहरूले 2004बाट चाहिँ पुराण लगाउनु सुरु गर्नुभयो र त्यो सिलसिला लगातार भइ नै रहेको छ। अब यो मन्दिर त बनियो है, यो मन्दिर बनेपछि यत्रो भव्य मन्दिर बन्यो, यहाँ पुराणहरू पनि लाग्नु थालिसक्यो। अन्त लाग्दाखेरि अब पुराण पनि धेरै लागिसकेको थियो तबसम्म त, यो मन्दिर बनिसक्यो तबसम्म। यहाँ हाम्रो एउटा अघोरी साधु आउनुहुन्थ्यो, बच्चा बाबा, सबैले चिन्नुहुन्थ्यो। र बच्चा बाबाले नै 2012-13को आसपासमै, एक्ज्याक्ट मलाई पनि त्यति नलेज छैन, 12-13को यसमा उहाँले चाहिँ गुप्तेश्वर धाम भनेर चाहिँ नामाकरण गर्नुभएको थियो। किन भन्दाखेरि चाहिँ जो हाम्रो शिवलिङ्ग चाहिँ गुप्त जग्गाबाट तलबाट चाहिँ प्रकट हुनुभएको छ होइन, त्यसकारण चाहिँ गुप्त जग्गाबाट प्रकट हुनुभएकोले चाहिँ हुनुभएको कारणले गर्दा चाहिँ बच्चा बाबाले चाहिँ गुप्तेश्वर धाम भनेर चाहिँ नामाकरण उहाँले चाहिँ गर्नुभएको। जब मन्दिरको नाम गुप्तेश्वर धाम भयो है, त छेउछेउमा हाम्रो अरू मन्दिर पनि जस्तै हनुमानजीको मन्दिर पनि बन्यो, यता माता पार्वतीको मन्दिर पनि बन्यो र यहाँ पुराण पनि लगाएर चाहिँ यो मन्दिरदेखि धामको रूपमा परिणत भएपछि चाहिँ अब गुप्तेश्वर धाम त भयो, तर यसलाई सञ्चालन गर्ने एउटा समिति पनि चाहियो। त समितिको नाम चाहिँ के राख्ने? कहिले अब पुराण चलाउनुलाई पुराण समिति भने पुराण कमिटी भनेर राख्थ्यो, पहिला मन्दिर कमिटी भनेर राख्थ्यो। जब धामकै नाम गुप्तेश्वर भएपछि चाहिँ त्यहाँदेखि गुप्तेश्वर धाम सेवा समिति भनेर गुप्तेश्वरमा चाहिँ सेवा गर्ने एउटा समिति भनेर चाहिँ गुप्तेश्वर धाम सेवा समितिको नाममा राखियो र त्यो नाम अहिलेसम्म गुप्तेश्वर धाम सेवा समितिकै नाममा छ। र अब त मन्दिर रेजिस्ट्रेसन पनि भयो, 2022-23 मा रेजिस्ट्रेसन पनि भयो। त्यो रेजिस्ट्रेसन भएपछि चाहिँ मन्दिरको नाम गुप्तेश्वर धाम सेवा समिति लोवर फागु गोरुबथान भएर भएको छ। अब हामी मन्दिरको गर्भगृहमा छौँ है। यो मन्दिरको गर्भगृहमा छौँ र तपाईँले अलिकति यहाँ शिवलिङ्गमाथि प्रकाश गरिदिनुहोस् होइन। यो गुप्तेश्वर धामको मतलब शिवलिङ्ग गुप्तेश्वर बाबा यहाँ विराजमान हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू सबैले भक्तजनहरू आएर आरामले यहाँनिर यसरी स्पर्श पनि गर्न सक्नुहुन्छ है। यो शिवलिङ्ग यो एउटा चट्टान हो। हामीले चाहिँ यो चट्टानलाई चाहिँ एउटा कैलाश पर्वतै मानेको छौँ। यहाँ गुप्तेश्वर बाबा हुनुहुन्छ, यो कैलाश पर्वत हो र यहाँ चट्टान फुटेर चाहिँ गुप्तेश्वर बाबा स्वयं प्रकट हुनुभएको छ। किनकि यो शिवलिङ्ग मैले पहिला पनि बार बार भन्छु, यो कहीँ बाहिरबाट लिएर प्राण प्रतिष्ठा गरेर लिएर राखेको होइन। तपाईँले अझै राम्रोसँगले क्यामेरा यहाँनिर रोल गर्नुभयो भने हेर्नुहोस्, जो शिवलिङ्गलाई कभर गरेर आएको थियो भित्रको यो राउन्डहरू हेर्नुहोस्, यो जो भित्रको राउन्डहरू छ यही यहाँ दुईपट्टि नै छ। शिवलिङ्ग चाहिँ त्यो भित्र पसेको थियो, त्यो चाहिँ आफू प्रकट हुने बेला फुट्दाखेरि चाहिँ यहाँ शिवलिङ्ग बस्ने जो जग्गा हुन्छ नि, यो दुईपट्टि ग्याप हेर्नुहोस्, मजाको राउन्ड छ। यो फुटेर चाहिँ ढुङ्गा चाहिँ चर्केर फुटेर चाहिँ निक्लिएको थियो। र यसको फेरि हेर्नुहोस्, अब शिवलिङ्गको जो जलधारा बग्ने जो जलधाराको जो मुहान हुन्छ त्यो हमेसा उत्तर दिशामा हुन्छ। यो त बनाउनु परेको होइन, बनाउनेकोले बनाएपछि स्थापना गर्दा उत्तर फर्काएर राख्नुपर्छ। लेकिन यहाँ त भोलेनाथ आफै प्रकट हुनुभएछ र उहाँको जल बग्ने पनि हेर्नुहोस् ऊ उत्तरैपट्टि फर्केको छ। र यो एकदमै यो गोरुबथानको चाहिँ एकदमै पौराणिक र ऐतिहासिक धरोहर हो यो। र उहाँको सत्यता र यस्तो छ, मन्दिर त्यस्तो भव्यता छैन। बाहिर मन्दिर भव्यता हेर्नुहुन्छ भने तपाईँले बाहिर गएर हेर्न सक्नुहुन्छ, एक सा एक डिजाइन कलाकारले बनाएको मन्दिर हेर्न सक्नुहुन्छ। लेकिन जो सत्यता चाहिँ यहाँ छ, गुप्तेश्वर बाबा स्वयं प्रकट हुनुभएको छ। ठुलो ठुलो मन्दिर म पनि गएँ, ठुलो ठुलो मन्दिर तपाईँहरू पनि जानुभएको होला। ठुलो ठुलो मन्दिरमा शिवलिङ्गहरू छ, मन्दिर पनि ठुलो ठुलो छ, शिवलिङ्ग छ। त्यो शिवलिङ्गलाई त्यसको हिस्ट्री पल्टाएर हेर्नुभयो भने कहिले न कहिले कुनै साधु सन्त या कोही राजा महाराजाले त्यो कहिले न कहिले कालान्तरमा स्थापनै गरेको प्रायः भेट्नुहुन्छ तपाईँले। तर यस्तो आफै प्रकट भएको अलौकिक चिज चाहिँ सायदै दुई चारवटा तपाईँहरूले भेट्नुहुन्छ। र त्यसमा एउटा चाहिँ यहाँ हाम्रो गुप्तेश्वर बाबाको नामले अहिले नामाकरण भएर चाहिँ लोवर गोरुबथानको लोवर फागु चाय बगानको यो बगान चाय बगानको सुनसान जग्गामा यहाँ विराजमान हुनुहुन्छ है। र यो एउटा गोरुबथानवासीको लागि हामी एकदम भाग्यशाली पनि हो, गौरवको कुरा पनि हो कि गुप्तेश्वर बाबा चाहिँ हाम्रै घर आँगनमा आफै प्रकट भएर बस्नुभएको छ। र यस्तो अलौकिक, यस्तो मान्यता प्राप्त यहाँ, किनकि यसकारण यहाँको मान्यता छ, जसले पनि, जस कोही भक्तले पनि आएर आफ्नो स्वच्छ हृदयले, मनमा एकदम पाप नराखी स्वच्छ हृदयले चाहिँ बाबा भोलेनाथसँग चाहिँ केही पनि प्रार्थना गर्नुभएको छ भने त्यो बाबा प्रार्थना चाहिँ उसको स्वीकार गरेर बाबा भोलेनाथले अवश्य उसको मनोकामना पुरा गरिदिएको छ। यो हामी यसै कारण भन्दैनौँ, किनकि जो जसको मनोकामना पुरा भएको छ उहाँहरूले स्वयं आएर हामीलाई त्यो सुनाउनुहुन्छ। त्यसैको आधारमा हामीले यो तपाईँहरूलाई बात पनि सुनाएको र हामीमाथि पनि त्यस्तो घटनाहरू घटित भएको छ कि हामीले भगवान्लाई एकदम एउटा चोखो मनले प्रार्थना गरेको छौँ, त्यो कहिल्यै पनि भोलेनाथले त्यसलाई खेरो जानु दिँदैन। तर यही हो, त्यसको लागि चाहिँ मन सफा हुनुपर्छ, भक्तिमा लीन हुनुपर्छ। बाबा भोलेनाथले सबैलाई नै के भन्छ आशीर्वाद चाहिँ दिएकै छन्। र यो शिवलिङ्ग पहिला यहाँ माथिसम्म थियो भन्छ, मैले अघि भने है, यो माथिसम्म थियो भन्छ, यसलाई चाहिँ यसरी खण्डित गरेर काटेर लिएर गएको रहेछ। तर अब हाम्रो यो देखायौँ हामीले कतिवटा, अब यहाँ अब हामीले अब धेरै पुराण लगायौँ, तर व्यासजीहरूलाई पनि देखाउँदा उहाँहरूले पनि भन्नुभयो यो भगवान्कै इसारा थियो कि यहाँ आएर कसैले खण्डित गर्छ तब नै यो देखा पर्छ भनेर चाहिँ यो देखा परेको हो। र यस्तो प्रकारको एउटा शिवलिङ्ग मैले चाहिँ मेरो जीवनकालमा देखेको छैन। अब 54 वर्षको उमेर मेरो पनि भइसक्यो है, अरूको पनि छ यहाँ अहिले। अब जो यो डकुमेन्ट्री यो हेर्नुहुँदैछ, उहाँहरूले पनि सायद देख्नु हुँदैन होला, सायद एकाध जग्गा छ पनि होला, तर हर जग्गा पाइँदैन। एकपल्ट चाहिँ गुप्तेश्वर धाममा आएर चाहिँ दर्शन गर्नुभयो भने चाहिँ एकदमै भगवान् भोलेनाथले चाहिँ उहाँहरूको मनोकामना उहाँहरूको पुरा गरिदिन्छ मनोकामना र जीवन एकदम धन्य हुनेछ। यहाँ अब हाम्रो शिवजीको सवारी है, बाबा भोलेनाथको सवारी नन्दी महाराज यहाँ एकदम विराजमान हुन्छ। उहाँले एकदम हमेसा भोलेनाथपट्टि आफ्नो ध्यान दृष्टि लगाएर हेरिरहेको हुन्छ कि भोलेनाथ कहीँ जानु भने चाहिँ नन्दी महाराजमा सवारी गरेर जानुहुन्छ। त्यसकारण उहाँको नजर चाहिँ एकछिनको लागि पनि भोलेनाथदेखि हट्दैन र हमेसा नन्दी महाराजले चाहिँ भोलेनाथलाई नै हेरिरहेको हुन्छ कि उहाँको सवारी हो। र नन्दी महाराज यहाँ छ र यो नन्दी महाराज चाहिँ हाम्रो यहीँ छोटा भाउको भाइ प्रेम मिजारले बनाउनु भएको हो यो है। यति राम्रो एकदम उहाँको कलाकृति पनि एकदम राम्रो छ। यस्तो मजाले नन्दी महाराज बनाउनु, धेरै पुरानो पनि भइसक्यो तर मजाको छ नन्दी महाराज है। र यसलाई अलिकति डेन्टिङ पेन्टिङ सेन्टिङ गरेर हाम्रो सुदर्शन अत्री जो हाम्रो कलाकार पेन्टर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ होइन, उहाँले चाहिँ अलिकति नन्दी महाराजलाई यसो उहाँको अलिकति राम्रो लुक्स देखाइदिनु भएको छ है। र यसरी यो नन्दी महाराज चाहिँ यहाँनिर हाम्रो प्रेम मिजार भाइले बनाएको नन्दी महाराज चाहिँ यहाँ विराजमान हुनुहुन्छ भोलेनाथको सवारीको रूपमा। यहाँ विराजमान हुनुहुन्छ हाम्रो माता पार्वती। माता पार्वती यहाँनिर शिवजीको ठिक सामनेमा यहाँ विराजमान हुनुहुन्छ है। यो माता पार्वतीको शिवजीको मन्दिरको बादमा प्रथम मन्दिर, सेकेन्ड मतलब शिवजी मन्दिर बनिनु बादमा चाहिँ माता पार्वतीको मन्दिर यहाँ स्थापना भएको। र यो मन्दिरको निर्माणकर्ता हाम्रो योगेन गुरुङजी हुनुहुन्छ, जो मङ्गलदीपको मालिक। योगेनजी गुरुजीले चाहिँ यो माताको मन्दिर चाहिँ बनाइदिनु भएको हो। यहाँ विराजमान हुनुहुन्छ हाम्रो गणेशजी महाराज है। मङ्गलमूर्ति गणेशजी महाराज यहाँनिर विराजमान हुनुहुन्छ। र सर्वप्रथम मतलब प्रथम पूज्य, अब कुनै पनि अनुष्ठान गर्दाखेरि, कुनै पनि भगवान्को पूजा अर्चना यज्ञ गर्दा, केही पनि गर्दाखेरि प्रथम पुज्नु चाहिँ हामीले गणेशजी महाराजलाई नै पुज्नुपर्छ। किनकि अब शिवजी त एउटा त्रिलोकीनाथ हुनुहुन्छ होइन, ब्रह्माण्डमा त्रिलोकीनाथ हुनुहुन्छ, तर शिवजीले नै उहाँकै पुत्रलाई चाहिँ गणेशजी महाराजलाई चाहिँ वरदान दिनुभएको कि प्रथम पूज्य चाहिँ गणेशजी हुनुहुन्छ। किनकि उहाँले त्यस्तो जुन प्रकारको काम गर्नुभएको थियो त्यसले गर्दा चाहिँ उहाँले एउटा वरदान पाउनु भएको थियो। र उहाँ प्रथम पूज्य गणेशजी महाराज हुनुहुन्छ, उहाँको पूजा गरेर मात्रै अरू भगवान्को पूजा गरिन्छ, नै त भने उहाँको पूजा नगरिकन अरू भगवान्को पूजा या कुनै काम गर्दा गणेशको पूजा अर्चना नगरिकन अरू अनुष्ठानहरू गऱ्यो भने चाहिँ त्यो पूजा सफल हुँदैन भन्छ। किनकि श्री गणेश भन्छ नि अब होइन, श्री चाहिँ गणेशबाट चाहिँ हुन्छ। र यो गणेश मन्दिर निर्माणकर्ता हाम्रो स्वर्गीय जयराज प्रधानजी हुनुहुन्थ्यो, जो पुलिस डिपार्टमेन्टमा यहाँ के अरे डिआइबीको ओसी पनि हुनुहुन्थ्यो है। र 2021-22मा उहाँ यहाँनिर के भन्छ यस धामको प्रेसिडेन्ट पनि एक सालको लागि यस धामको प्रेसिडेन्ट पनि रहनुभएको थियो अरे। र उहाँले आफ्नो परिवारको साथमा गणेशजी महाराजको यहाँ यो एउटा मन्दिर, राम्रो मन्दिर एउटा के भन्छ निर्माण गरेर सबैलाई गणेशको एउटा पूजा अर्चना गर्ने मौका दिनुभएको छ। र हामी धाम समितिको तर्फबाट उहाँ त हुनुहुँदैन, तर उहाँको आत्माले, पुण्य आत्माले शान्ति पाओस् भनेर हमेसा हामी धाम समितिबाट भगवान्लाई प्रार्थना गर्छौँ र उहाँको परिवारमा हमेसा सुख शान्ति समृद्धि खुसियाली रहोस्, सुस्वास्थ्य रहोस् भनेर हामी कामना गर्छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो सूर्यदेव, सूर्य मन्दिर है। विशेष गरेर सूर्य मन्दिरको चाहिँ के छ भने छठ पर्वको टाइममा हाम्रो हिन्दी भाषी जति दाजुभाइहरू छ, मतलब भक्तजनहरू छ, उहाँले चाहिँ छठमा चाहिँ सूर्य भगवान्को उपासना चाहिँ निकै गर्नुहुन्छ। हामीले पनि गर्छौँ, तर छठमा चाहिँ सूर्य भगवान्को उपासना चाहिँ एकदमै गरिन्छ। र यो सूर्य भगवान्को मन्दिर चाहिँ यति राम्रो मन्दिर चाहिँ बनाइदिनु भएको हाम्रो जुद्धवीर हायर सेकेन्ड्री स्कुलका हेडमास्टर श्रीमान सञ्जय बराइलीले उहाँको आफ्नो सम्पूर्ण परिवारको भलो कुशलको निम्ति यो सूर्य मन्दिर यहाँ बनाइदिनु भयो है। यति राम्रो बनाइदिनु भएर समस्त भक्तजनलाई भगवान् सूर्यको उपासना गर्ने र भगवान् सूर्यबाट आशीर्वाद थाप्नुको लागि यो मन्दिर बनाइदिनु भयो। त्यसको लागि हामी धाम समितिको तर्फबाट उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि भगवान् भोलेनाथले उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य बनिरहोस्, उहाँको जीवनमा खुसी नै खुसी रहिरहोस् भनी हामी कामना गर्दछौँ। यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मीनारायण राधाकृष्णको मन्दिर है। लक्ष्मीनारायण भन्दा पनि भयो, राधाकृष्णको मन्दिर हो यो। यहाँनिर एउटा विष्णुको अवतार, विष्णुको मन्दिर पनि थिएन, माता लक्ष्मीको मन्दिर पनि थिएन र राधाकृष्णको रूपमा विष्णु भगवान र माता लक्ष्मी पनि हामीले प्राप्त गरेका छौँ होइन। र यो मन्दिर यहाँ बनाइदिनु एकदमै जरुरी थियो। त्यसको निम्ति चाहिँ हाम्रो धर्मशाला निवासी श्रीमान बसन्त गुरुङ र उहाँको धर्मपत्नी र उहाँको परिवारद्वारा चाहिँ यो मन्दिरको निर्माण गरियो। 2023मा यो मन्दिर निर्माण गर्नुभयो र यहाँको सम्पूर्ण भक्तलाई राधाकृष्ण भगवान राधाकृष्ण लक्ष्मी नारायणको आशीर्वाद पाओस् भनेर यो मन्दिर निर्माण गरिदिनु भयो र म भगवानको हामीले पूजा अर्चना गर्ने पनि हामीले अवसर पायौँ। त्यसको निम्ति उहाँको परिवारलाई पनि हामी गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना र धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँको परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र हमेसा सुख शान्ति खुसियाली भरिरहोस् भनेर गुप्तेश्वर धाम सेवा समिति गुप्तेश्वर बाबालाई हमेसा हामी प्रार्थना गरिरहनेछौँ। यहाँ विराजमान हुनुहुन्छ हाम्रो माता पार्वती देवीको अवतार माता पार्वती विराजमान हुनुहुन्छ है। र कतिजनालाई अलिकति असमझ पनि मतलब अलिक कन्फ्युज पनि हुनुहुन्छ होला। अघि पनि माता पार्वतीको मन्दिर देखाउनु भयो, फेरि यता पनि माता दुई दुईवटा माता पार्वती। हजुर, त्यो माता पार्वती पनि उहाँ छ, यहाँ पनि नयाँ माता पार्वतीको मन्दिर निर्माण भएको छ। किनकि माता पार्वतीको मन्दिर अरू मन्दिर हेरेर अलिकति सानो पनि भएको थियो अनि साथै माता पार्वती सुरुमा जहाँ पनि गरे राम्रै गरे, तर कतिजना विद्वान पुरुषहरूले महात्माहरूले व्यासजीहरूले भन्नुभयो कि हामीले पूजा गर्दाखेरि माता जो पुरानो माता पार्वतीको मन्दिरमा पूजा गर्दाखेरि चाहिँ भक्तको चेहरा चाहिँ दक्षिणपट्टि हुन्छ र हामी एउटा हिन्दू धर्मको अनुसारले चाहिँ दक्षिणपट्टि फर्केर हामीले पूजा अर्चना चाहिँ आफ्नो पितृदेवहरूलाई गर्छौँ, भगवान्हरूलाई गर्दैनौँ। त्यसकारण चाहिँ त्यहाँ अलिकति दिशा चाहिँ नमिलेको कारणले चाहिँ हामीले चाहिँ सबैको सल्लाह अनुसार एउटा अब ज्ञानी पुरुषहरूको भनाइअनुसार नयाँ मन्दिर चाहिँ हामीले यो साइडमा बनाउने भनेर चाहिँ एउटा गुप्तेश्वर धाम सेवा समितिले चाहिँ 2 साल अगाडि हामीले एउटा सङ्कल्प गरेका थियौँ। र 2 वर्ष अगाडिको जो पुरुषोत्तम मास लागेको 2 महिनाको जो के भन्छ साउन पनि चलेको थियो, त्यति बेला चाहिँ हामीले केही पैसा आउने होला जति पनि भक्तहरू जुन छ यहाँ साउनमा जल अभिषेक गर्न आउनेछ उहाँहरूसँग हामीले भन्दा चाहिँ उहाँहरूले केही पैसा डोनेट पनि गर्नुभएको थियो है। र उहाँहरूले केही पैसा डोनेट गर्नुभएको थियो र यो हामीले सुरु गर्छौँ भनेर चाहिँ हामीले सोचेको थियौँ। तर के भयो भने यसको चाहिँ अघि मैले भनिनँ, गुप्तेश्वर बाबालाई कसैले अगर सच्चा हृदयले प्रार्थना गर्छ भने त्यो प्रार्थना हमेसा स्वीकार हुन्छ, पुरा हुन्छ भनेर। के भएको थियो भने हामीले त यहाँ मन्दिरले कमिटीले के अरे अब धाम कमिटीले सोचेको थियौँ यहाँ माता पार्वतीको मन्दिर नयाँ बनाउनुपर्छ, यो जग्गामा बनाउनुपर्छ हामीले सोचेका थियौँ। त्यसैमा हाम्रै कमिटीका मालबस्ती निवासी श्रीमान प्रकाश खवासज्यू र उहाँको पत्नी फुर्बा लमु शेर्पाद्वारा चाहिँ शिवरात्रिको टाइममा 2 वर्ष अगाडि शिवरात्रिको टाइममा चाहिँ भगवान् भोलेनाथलाई जल अभिषेक गर्दा चाहिँ एउटा मनोकामना राखेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको रहेछ। उहाँको छोरा सुपुत्र जो हुनुहुन्छ प्रदेव खवास, जो अहिले सिए भएर जानुभएछ, गोरुबथानमा प्रथमचोटि एउटा चार्टेड एकाउन्टको जबमा चार्टेड एकाउन्ट पास गरेर चाहिँ गोरुबथानमा प्रथम उहीँ हुनुहुन्छ। र उहाँको छोराले सिएको तयारी गरिरहनु भएको थियो र इक्जाम पनि दिनुभएको रहेछ। र उहाँको परिवारले बाबा आमाले चाहिँ गुप्तेश्वर बाबासँग चाहिँ प्रार्थना गर्नुभएछ कि हाम्रो छोराले चाहिँ सिएको चार्टर्ड एकाउन्टको इक्जाम दिएको छ र मेरो छोरा चाहिँ सिएको इक्जाममा उत्तीर्ण भयो भने चाहिँ कमिटीले जो निर्णय लिएको सङ्कल्प गर्नुभएको छ कि माता पार्वतीको मन्दिर यो जग्गामा बनाउने भनेर, त्यो मन्दिर चाहिँ हामी स्वयं बनाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले आपसमा सल्लाह गरेर चाहिँ गुप्तेश्वर बाबालाई चाहिँ यो एउटा भगवान्लाई चाहिँ प्रार्थना गरेर चाहिँ भन्नुभएको रहेछ है। त्यो हामीलाई सुनाउनु भएको थिएन। त्यसको 1 साल बादमा हामीले जब फेरि अब नयाँ अर्को सालको जो के भन्छ तपाईँको 24 को के यसमा के अरे 24 को साउनमा हामीले अब यो मन्दिरको लागि चाहिँ कमसेकम 4वटा पोल पिलर भए पनि गाडेर चाहिँ अलिकति पैसा त्यो थियो, 20-30 हजार रुपियाँ थियो, 4वटा पिलर पनि गाडेर भए चाहिँ अलिकति देखाउनुपर्छ र भक्तजनले अलिकति केही अर्थदान सेवा पुऱ्याउनुहुन्छ भन्ने चाहिँ हामीले सोचेर एउटा मिटिङ गरेको थियौँ। त्यो मिटिङमा चाहिँ प्रकाश खवासले भन्नुभयो, होइन दाजु, मैले र मेरो पत्नीले चाहिँ एउटा मनोकामना भगवान्सँग राखेको छौँ, मेरो छोरा चाहिँ सिएको इक्जाम दिएछ, पास भयो भने चाहिँ यो मन्दिर हामी बनाइदिन्छौँ भनेर भन्नुभयो। त नेकी और पुछपुछ भनेर हामीले चाहिँ उहाँको बातलाई समर्थन गरेर हुन्छ बनाउनुहोस्, भगवान्ले जरुर तपाईँको इच्छा पुरा गरिदिनुहुन्छ भनेर चाहिँ भन्यौँ। र 11 जुलाई 2024 मा चाहिँ यो मन्दिरको भूमि पूजनको हामीले साइत पनि निकालेका थियौँ। त्यो भूमि पूजनको साइतमा चाहिँ उहाँले नै आएर पूजा गर्नुभयो, किनभने मन्दिर उहाँले बनाइदिन्छु भन्नुभएपछि त्यो मन्दिर के अरे उहाँले नै आएर छोराको रिजल्ट आएको थिएन, मन्दिरको भूमि पूजन गर्नुभयो। दिनभरि यहाँ सेवा गरेर भूमि पूजन गरेर उहाँ मालबस्ती आफ्नो वासस्थानतिर फर्किनु भयो। जस्तो घर पुग्नुभयो, प्रसाद ससाद लिएर घर पुग्नुभयो, घरमा उहाँको एउटा चिठी आइरहेको रहेछ कि छोरा पास भयो भनेर। हेर्नुहोस् है त, अब यो चाहिँ भन्छ यसलाई चमत्कारै भन्छ। उहाँलाई थाहा पनि थिएन कि आजको दिनमा छोराको रिजल्ट आउँछ भनेर, यो थाहै थिएन। उहाँको छोराको रिजल्ट आइसकेको रहेछ कि तेरो छोरा पास भयो भनेर। झन् उहाँले एउटा झन् इनर्जीको साथमा झन् एकदम हर्ष उल्लासको साथमा झन् एकै महिनामा माता पार्वतीको मन्दिर यहाँनिर खडा गरिदिनु भयो। अरू मन्दिर हेरेर यो मन्दिर अलिक ठुलो पनि छ, अलिक राम्रो पनि छ र मूर्ति पनि ठुलो राखिदिनु भएको छ। यसको निम्ति हमेसा हामी गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट प्रकाश खवास अनि उनको सम्पूर्ण परिवारलाई हामी हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छौँ। सबै भक्तलाई माता पार्वतीको आशीर्वाद लिनुको लागि, पूजा गर्नुको लागि, उहाँको चरण स्पर्श गरेर पूजा गर्नुको लागि, आशीर्वाद पाउनुको लागि यहाँ हामीलाई साक्षात माता यहाँ राखिदिनु भएको छ। त्यसको निम्ति उहाँको परिवारमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायु बनिरहोस्, माता पार्वतीको कृपा दृष्टि हमेसा बनिरहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँहरूले यो मनोरम दृश्य भगवान भोलेनाथको त्रिपुरान्तक महादेव भनेर यहाँ काँड धनुष लिएर चाहिँ त्रिपुरान्तकलाई चाहिँ अब उहाँ भगवान भोलेनाथले चाहिँ आफ्नो काँड धनुबाट चाहिँ प्रहार गरिरहनु भएको छ है, वज्र प्रहार गरे जस्तै गर्नु भइरहेको छ होइन। र यति सुन्दर कलाकृतिको धनी, यति राम्रो भगवान भोलेनाथको चित्रकला बनाउने आर्टिस्ट हुनुहुन्छ हाम्रो यसै धामको एउटा सदस्य मेम्बर भाइ के भन्छ सुदर्शन अत्री। सुदर्शन अत्रीज्यूले चाहिँ यो यति राम्रो सुन्दर कलाकृति बनाएर मन्दिरलाई यति राम्रो सुशोभित बनाइदिनु भएको छ। यसरी नै अब यतातिर हेर्नुहोस्, यो एउटा मन्दिरको चारैतिर यसरी उहाँले बनाउनु भएको छ है। यो देवानिदेव महादेव भनेर यहाँ बनाइदिनु भएको छ है, यो उहाँले नै बनाइदिनु भएको। यो माथि मन्त्र श्लोकहरू पनि उहाँले लेख्नुभएको, स्तुति मन्त्रहरू लेख्नुभएको छ है। अब यहाँ हेर्नुहोस्, महामृत्युञ्जय महादेव र यो सुन्दर कलाकृति पनि यो सबै हाम्रो भाइ सुदर्शन अत्री जो कलाको धनी हुनुहुन्छ, एउटा चित्रकलामा निपुण हुनुहुन्छ, उहाँले नै यो सुन्दर आकृति एउटा भगवानको सानो सानो के भन्छ लीलाहरूको चाहिँ उहाँले एउटा कला आकृति बनाएर चाहिँ उहाँले पेस गर्नुभएको छ। यहाँ गङ्गाधर महादेव, यो पनि यति राम्रो आकृति भाइ सुदर्शन अत्रीबाटै बनाइदिनु भएको छ है। नीलकण्ठ महादेव र यो चित्रकला जति पनि बनेको छ भाइ सुदर्शन अत्रीबाट नै बनेको छ। र मन्दिर कमिटीको तर्फबाट भाइ सुदर्शनलाई पनि उहाँको उत्तरोत्तर भविष्य राम्रो, अझै योभन्दा अझै राम्रो कलाकृतिहरूमा निपुण हुँदै जाउन्, भगवान् भोलेनाथको आशीर्वाद हमेसा उसको माथि रहिरहोस् भनी हामी मनोकामना गर्दछौँ। अनि यहाँ यो जो सिलोपट, 6वटा सिलोपट छ है, यहाँ अझै कतिजनाको नामहरू अब अहिले छैन। यहाँ चाहिँ हाम्रो पुरानो जो मन्दिर निर्माण कमिटीको हाम्रो जो पनि दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जो जसले मन्दिर निर्माण कमिटीमा 2500देखि माथि, 2500 दिन रुपियाँ दिनेहरूको चाहिँ 2500देखि माथि दिनेहरूको चाहिँ नाम यसरी यो शिलपटमा यो पूर्व पहिल्यै नै मन्दिर निर्माण कमिटीले नै यो यहाँनिर यसरी अङ्कित गरिदिनु भएको छ है। हुनसक्छ यहाँ कसैको नाम पनि छुट्यो होला या भुलियो होला, छुट्यो होला। र यसमा कसैले पनि के भन्छ अन्यथा नलिदिने, कतिको नाम छुटे पनि केही बात छैन, भगवान्लाई दिएको दान देख्नै पर्छ पनि छैन, भगवान्ले भोलेनाथले आफै देखिरहेको हुन्छ है। त्यसकारण मेरो त नाम रहेन रहेछ भनेर कतिजनाले सायद मन पनि दुखाउनुहुन्छ होला, त्यसरी मन नदुखाइदिने। नाम छुटे त कोही बात छैन, भगवान्को के अरे मन मस्तिष्कमा त तपाईँहरूको नाम जरुरी छ है। यस्तो प्रकारले यहाँनिर यो रहेको छ है। यहाँ हुनुहुन्छ साक्षात् हाम्रो पावनपुत्र हनुमानजी। हनुमानजीको मूर्ति अब यो मन्दिर तपाईँले देख्नुहुँदैछ सानो छ, कतिजना सोच्ला मन्दिर सानो छ, मूर्ति यति ठुलो छ है। त हनुमानजीको मूर्ति पहिला सानै थियो, तर केही कारणवश त्यो सानो मूर्ति खण्डित हुनाले गर्दाखेरि पुनः मूर्ति अर्डर गरेर ल्याउनु भयो। यो मूर्ति के अरे मन्दिर निर्माणकर्ता हुनुहुन्छ परमा सिंह, जो बजारबाट हुनुहुन्छ है। परमा सिंहले चाहिँ बनाउनु भएको यो। र मूर्ति अर्डर गरेर ल्याउँदा लेकिन ल्याउनेले मूर्ति चाहिँ ठुलो ल्याइदियो, तर अब मूर्ति राख्नै पर्यो। र हाम्रो इच्छा छ कि उहाँसँग पनि यो मूर्ति यो मन्दिर निर्माण गर्ने हाम्रो परमा सिंहज्यूसँग पनि हाम्रो बातचित भइसकेको छ कमिटीको। यो मूर्तिलाई चाहिँ यो अलिकति किनकि अप्ठ्यारो जग्गामा छ, यो मूर्तिलाई चाहिँ यहाँबाट निकालेको छु अनि उता उता लगेर चाहिँ अलिक ठुलो मन्दिरमा चाहिँ विराजमान गर्ने, ताकि सबै मूर्ति मन्दिर एउटा बराबरकै लेभलमा जाओस्। र हनुमानजीको यो मन्दिर बनाइदिनु भएकोमा यहाँ हनुमानजीको आशीर्वाद हामीले लिनु पाइरहेको छौँ। त्यसको निम्ति चाहिँ परमा सिंह अनि उहाँको सम्पूर्ण परिवारमाथि भगवान् भोलेनाथले सदा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घ आयु राखोस् भनी हामी गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट कामना गर्दछौँ। यो चाहिँ हाम्रो धुनी घर हो। यहाँ चाहिँ होम आदिहरू हुन्छ है। यहाँ के अरे दुधौडा अहिले मन्दिरमा समस्त भक्तजनको एउटा जानकारीको निम्ति एउटा भन्नु चाहन्छु है। अहिले मन्दिरमा हाम्रो दुईजना पुजारी हुनुहुन्छ पर्मानेन्ट रूपमा, 24 घन्टा दुईजना पुजारी हुनुहुन्छ। एउटा पुजारी मेन पुजारी हुनुहुन्छ एकजना शम्भु शरण शर्माजी हो, अनि अर्को पण्डित राजु घिमिरेजी। यहाँ दुईजना मेन पुजारी हुनुहुन्छ, दुवैजना मेन पुजारी हुनुहुन्छ। उहाँहरूको तर्फबाट यहाँ जति पनि आउने भक्तजनहरूको जुनै पनि पूजा, कसैको ग्रह शान्ति हुन्छ, कसैको नागदोष लागेको हुन्छ है, कसैको आफ्नो शनिको पूजाहरू पनि गर्नुहुन्छ कतिजनाले, कसैको अब कालसर्प योग पनि हुन्छ, कसैको अब बर्थडेको पनि भगवान्लाई यहाँ लिएर पूजा गर्ने भनेर त्यो पनि गरिदिन्छ होइन, जन्मदिनको पनि, या आफ्नो कुनै पनि अरू के अब पूजा धेरै प्रकारको पूजाहरू हुन्छ, त्यो पूजा पनि गरिदिन्छ। र यो चाहिँ होम घर हो। यहाँ विधि विधानको साथमा अहिले पनि यहाँ धुवाँ उडिरहेको छ, हेर्नुहोस्। यहाँ बिहान के अरे पुजारीले बिहान 108 मन्त्र गरेर डेली विधि विधानको साथमा यहाँनिर रुद्री पाठ गर्नुहुन्छ होइन, होम गर्नुहुन्छ डेली नै, एक दिन होइन, डेली होम गर्नुहुन्छ। र जति पनि गोरुबथान लगायत बाहिरबाट आउने कोही पनि भक्तहरू हुनुहुन्छ र म मेरो जस्तै पूजा के अरे विवाह पनि हुन्छ होइन, जो वैवाहिक सम्बन्धमा एक दुसरा जोडिन्छ, विवाह गर्नुको लागि पनि धेरै भक्तहरू गुप्तेश्वर धाममा आउनुहुन्छ। किनकि भगवान् गुप्तेश्वरको आशीर्वाद थापेर बिहा गर्नु यो पनि एउटा किस्मतकै बात हो, भाग्यकै बात हो, हर कसैले पाउँदैन। र यहाँ गुप्तेश्वर धाममा आएर हाम्रो बिहा गरिदिनुहोस् भनेर चाहिँ यहाँ पण्डितजीको द्वारा यता विधि विधान साथमा वैदिक मन्त्रको साथमा विधि विधानको साथमा यहाँ पूजा अर्चना गरेर विवाह पनि गरिन्छ। तर विवाह गर्नुको लागि चाहिँ हामीले आधार कार्ड चाहिँ दुईजना नै, वर पक्ष पनि वधु पक्ष पनि बाट चाहिँ हामीले आधार कार्ड माग्छौँ। किनकि कोही नाबालिगहरू पनि हुन्छ, कम अन्डर एजहरू हुन्छ, त्यस्तोलाई हामीले यहाँ पूजा के अरे विवाह गर्नु हामीले दिँदैनौँ, किनकि त्यो कानुनको खिलाफ पनि हो। र यो होइन कि बिहा गर्नु छ भनेर आँखा चिम गरेर हामी बिहा पनि गराउँदैनौँ। उनीहरू कानुनी रूपमा बालिग हुनुहुन्छ भने उहाँहरूको आधार कार्ड हेर्छौँ, त्यो आधार कार्ड हेरेर कानुनी रूपमा बालिग छ र उहाँकोसँग को आउनु भएको छ, कसैको जबरजस्ती कसैको छोरी चेलीलाई भगाएर पो ल्यायो कि कसैको बुढीलाई नै लिएर आउँछ, हामीलाई त चिन्दैनौँ कतिजनालाई त बाहिरकोलाई त, या कसैको छोरालाई नै जबरजस्ती लिएर आएर बिहा गराइदिएला होइन। त त्यसको निम्ति चाहिँ हामीले पहिला मन्दिर कमिटीले चाहिँ भेरिफाइड गर्छौँ हामी, र उहाँको फोन नम्बरहरू पनि लिन्छौँ, आधार कार्डको पनि लिन्छौँ, र उहाँहरूसँग आउने मान्छेहरूको पनि आधार कार्ड फोन नम्बर लिएर फोटोसोटो खिचेर राखेर मात्रै मन्दिर कमिटी सन्तुष्ट भएर मात्रै पण्डितजीलाई भन्छौँ लु बिहा गरिदिनुहोस् भनेर बिहा गरिदिनु भन्छ। र मन्दिर के अरे पुजारीजीले यहीँ राखेर चाहिँ मजाले विधि विधानको साथमा धुमधामले नै उहाँको विवाह पनि गरिदिनुहुन्छ। र गएर चाहिँ त्यसको बिहाको पश्चात चाहिँ भगवान् भोलेनाथदेखि सबै भगवान्को आशीर्वाद ग्रहण गराइदिनुहुन्छ। त्यसरी नै कसैको व्रतबन्ध हुन्छ, उपनयन संस्कार भन्छ, व्रतबन्ध पनि यहाँ मजाले गर्नु सक्नुहुन्छ। अगर जति पनि यो च्यानल हेरेर बस्नुभएका छ, यो अब च्यानल हेरेर बस्नुभएका जति पनि भक्तजनहरू छ, कसैलाई थाहा छैन भने पनि यही च्यानलको माध्यमबाट तपाईँहरूले जानकारी दिन चाहन्छु। बिहाको त मैले भनिहालेँ, साथसाथमा कसैको छोराहरूको व्रतबन्ध उपनयन संस्कार गर्नु छ भने पनि तपाईँलाई कहीँ जानु पर्दैन, तपाईँ गुप्तेश्वर धाममा आउनुहोस्। यहाँ हाम्रो दुईजना एकदम सक्षम पण्डितजीहरू हुनुहुन्छ। दुईजना पण्डितजीले बकाइदा एकदम विधि वेदको मन्त्रको साथमा, मन्त्र उच्चारणको साथमा जो अब गर्नुपर्ने विधानको साथमा तपाईँको छोराको यहाँनिर उपनयन संस्कार के अरे व्रतबन्ध पनि यहाँ गरिन्छ। साथै त्यसरी नै स्टोर छ, त्यहाँमाथि हामीले यत्रो एउटा रेड बोर्ड टाँगिदिएको छौँ। किनकि हेर्नुहोस्, अब यत्रो ठुलो धाम सञ्चालन गर्नु मन्दिर कमिटीलाई पनि धाम कमिटीलाई पनि साह्रै पर्छ। र यो धाम दुई दुईवटा हामीले पण्डितजी राखेको छौँ, उहाँहरूको मासिक तलब तनखा दिएर राखेको छौँ। यति फ्रीमा त बस्दैन कोही पनि, मासिक तलब तनखा दिएर राखेको छौँ र उहाँहरूलाई खानाको भोजनको व्यवस्था पनि हामीले नै मन्दिरबाट नै गरिदिनुपर्छ। साथसाथै यो मन्दिरमा पहिला इलेक्ट्रिसिटी पनि एउटा इलिगल रूपमा पर कलेजको पर त्यो के भन्छ ट्रान्सफरबाट चाहिँ हुकिङ गरेर थियो है। र म कमिटीमा यहाँ 2022मा कमिटीमा जब प्रेसिडेन्टको रूपमा आएपछि चाहिँ मैले भने, म त खुद अब एउटा डिपार्टमेन्टको मान्छे, त मैले सोचेँ न यसरी चोरी लाइट चाहिँ चलाउनु हुँदैन, भोलिको दिनमा अप्ठ्यारो हुन्छ, धामको नि बदनाम हुन्छ भनेर चाहिँ इलेक्ट्रिक अफिसमा गएर चाहिँ फर्म भरेर चाहिँ लिगली अहिले 11-12वटा चाहिँ इलेक्ट्रिकको पोल गाडेर मिटर लगाएर चाहिँ अहिले यहाँ बिजुली जडान गरेको छ। र त्यसको पनि हामीलाई बिल, मासिक बिल आउँछ र मासिक बिल हामीले तिर्नुपर्छ, त्यता पनि खर्च बढ्यो। र मन्दिरको अब यत्रो ठुलो मन्दिर, अहिले मन्दिर आस्ते आस्ते थुप्रो 8-9वटा मन्दिर बनिसक्यो। यो मन्दिरको देखरेख गर्नुको लागि राति पुजारी त सुत्नुहुन्छ रातभरि, यहाँ कोही सुनसान जग्गामा छ, यहाँ चोरी चकाडी पनि हुन्छ। तर भगवान्को आशीर्वादले र धाम कमिटीको एउटा सजगताले गर्दाखेरि अहिलेसम्म हामी आएकोदेखि चाहिँ यहाँ केही चोरी चारी केही पनि भएको छैन है। र त्यसको लागि अझै हामी निगरानी बढाउनुपर्छ भनेर गेटदेखि यो मन्दिरभित्र हामीले 8-9वटा चाहिँ सिसी क्यामेरा चाहिँ हामीले चारैतिर चाहिँ हामीले सिसी क्यामेरा जडान गरेको छौँ। र त्यो सिसी क्यामेरा म बिहारमा ड्युटी गर्दा बिहारमै बसेर पनि मैले वहीँबाट पनि सिसी क्यामेरामा मैले मोबाइल मार्फत चाहिँ मन्दिरको के के गतिविधि भइरहेछ दिनरात मैले चेक गरिरहन्छु, हेर्छु र अरूले पनि हेर्नुहुन्छ है। र त्यसको लागि वाइफाई पनि जडान गर्नुपऱ्यो, वाइफाई पनि जडान गरेको छौँ, त वाइफाईको पनि खर्च लाग्छ र पानीको बोरिङहरू चल्छ, त्यो सबैमा खर्च आउँछ। दुई दुईवटा मन्दिरको पण्डितजीहरू हुन्छ, उहाँहरूको भरण पोषण, उहाँहरूको तलब तनखा पनि खर्च आउँछ। र यत्रो मन्दिर छ चारैतिर दिया त कमसेकम 10-12वटा दिया हामीले सबैमा जलाउनुपर्छ, किनकि अब बरको गाछमा, पिपल गाछमा, नन्दी महाराज बाहिरको शिवलिङ्गमा, यहाँ सानो सरस्वती माताको मन्दिर हुनुहुन्छ, त्यहाँनिर उता थुप्रो शिवलिङ्ग भक्तले लिएर आउनुभएको छ, शिवलिङ्गमा पनि चढाउँछौँ है। र त्यसै गर्दा त 10-12वटा भन्दा दिया दिन रात डेली चल्छ। त्यो यहाँनिर 5 लिटरको तिलको तेल चाहिँ 2 से 3 दिन पुऱ्याउनु हामीलाई साह्रो पर्छ। तिल तेल मात्रै नभएर यहाँनिर दिया, के तिलको तेल चल्यो, अरू तपाईँको बाती चल्यो, धुप अगरबत्ती चल्यो, प्रसादीहरू चल्यो र होम डेली हवन हुन्छ, हवनको सामग्री चल्यो। त्यो हवनमा चामल र मात्रै यसो पोल्ने होइन, पूर्ण यहाँ जति होमको जति जरुरत के होममा के के चाहिन्छ त्यो सबै सामग्रीहरू जुटाएर होम हुन्छ। र साथै तपाईँले भित्र शिवलिङ्गमाथि जो जलधार्नी हेर्नुभएको छ, पहिला त्यहाँ जलधार्नीमा चोखो जल मात्रै हुन्थ्यो भने अहिले जलधार्नीमा तपाईँको दुध, दही, घिउ, मह यो सबै चिज त्यहाँ हामीले डेली पण्डितजीले हालेर चाहिँ चढाउनुहुन्छ। त्यसले गर्दा मन्दिरको खर्च धेरै बढेको छ। त्यही खर्च चाहिँ कहाँबाट आउँछ त? अब कसैले पनि त मन्दिरमा आएर डोनेसन त दिने होइन, यत्तिकै दानपेटीमा कसैले 100, 50, 100 रुपियाँ हाल्यो भने त्यो 4 महिनामा खोल्दा, अस्ति 4 महिना खोल्दा 20,000 मात्रै आएको थियो। त्यो प्रकारले मन्दिर चल्दैन। अब मन्दिरको यहाँको खर्च मात्रै तपाईँको यो पूजापाठको खर्च मात्रै र यहाँनिर कमसेकम तपाईँको लगभग 30,000को आसपासमा छ खर्च। कहिले कहिले त हामीले आफ्नै पकेटबाट पनि हाल्नुपर्छ, किनकि अहिले विधि विधानको साथमा चल्दैछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बिहा, 4 चक्का वाहन, 2 चक्के वाहन, 3 चक्के वाहन र अन्य कोही कोही ग्रह शान्तिहरू के के पूजाहरू हुन्छ, त्यो सबको लागि चाहिँ हामीले एउटा रेड बोर्ड टाङ्दिएको छौँ। त्यो किनकि रेड बोर्ड टाङ्दैछौँ र तपाईँलाई रेड बोर्ड टाँगेपछि हामी नभए पनि पण्डितजीले चाहिँ यसरी यहाँ रसिद पुरानो पनि भइसकेको छ, यहाँ रसिद छ यसरी यो रसिद काटेर तपाईँलाई यो रसिद चाहिँ यहाँनिर पण्डितजीले तपाईँले जो पनि गाडी पूजा गर्नुहुन्छ या विवाह गर्नुहुन्छ या जे कुनै अन्य पूजाहरू गर्नुहुन्छ त्यसको रसिद काटेर तपाईँलाई प्रमाणको रूपमा रसिद दिइन्छ। किनकि गुप्तेश्वर धाम अब एउटा रेजिस्टर्ड धाम भयो, रेजिस्टर्ड धाम भएपछि चाहिँ यसको हर हिसाब सबै अडिट हुन्छ र यो हामीले एउटा लिगली प्रकारले जानुपर्छ र हामी लिगली प्रकारले नै गइरहेको छौँ है। र त्यसमा तपाईँहरूले कतिजनाले यत्रो पैसा किन लिनु पर्थ्यो भनेर कतिजनाले हामीलाई त डाइरेक्ट भनेको छैन, तर सुन्नुमा आउँछ, कतिले मन पनि दुखाउँछ, सायद उहाँहरूलाई त्यो कुरो राम्रोसँगले थाहा नभएर होला, जानकारी नभएर होला। र दुई हात जोडेर प्रार्थना गर्छु, त्यसरी नरिसाइदिनुहोस्। तपाईँले दिएको 200, 500, 1000 रुपियाँ जो पनि दिनुहुन्छ त्यही पैसाले नै गुप्तेश्वर बाबाको त्यहाँ भोग पनि प्रतिदिन पूजामा फेरि बिहान बेलुका भोग पनि लाग्छ, फेरि भोग पनि बाबालाई भोग पनि लाग्छ, पूजा अर्चना हुन्छ, धुप दीप बाती जल्छ, पण्डितजीको खर्चहरू त्यही पैसाहरूबाट चाहिँ हामीले निर्वाह गर्छौँ। त्यो पैसा कमिटीलाई दिएर कमिटीले आफ्नो गोजीमा हाल्ने होइन, त्यो पैसा मन्दिर सञ्चालन गर्नुको लागि नै त्यो पैसा चलेको छ। र कृपा गरेर यसरी यति पैसा उठायो उति पैसा उठायो भनेर चाहिँ यसरी भ्रम पनि नफैलाइदिनुहोस् र नरिसाइ पनि दिनुहोस्। र जसलाई जानकारी छैन भने आजदेखि तपाईँहरूले जानकारी दिनुहोस्। र मन्दिर चलाउनु त्यति सजिलो छैन, यत्रो ठुलो धाम चलाउनु सजिलो छैन, घरै चलाउनु त साह्रो पर्छ नि, यत्रो ठुलो धाम चलाउनुलाई पनि मेन गरेर त अर्थकै पैसाकै खाँचो हुन्छ, पैसा बिना त धुप पनि जल्दैन, दिया पनि जल्दैन। त्यसकारण चाहिँ अलिकति भक्तैहरूले दिएको पैसाले चाहिँ हामीले यो धाम सञ्चालन गरिरहेका छौँ। पुनः दुई हात जोडेर तपाईँहरूलाई बिन्ती छ, यसरी तपाईँहरूले बाहिर गएर चाहिँ नभनिदिनुहोस् गुप्तेश्वर धाममा यसरी पैसा लिँदैन। हर तपाईँले अगर यहाँबाट चाहिँ बाहिर जानुहोस् र अरू मन्दिरमा गएर सोध्नुहोस्, बिहा गऱ्यो भने, पूजा गऱ्यो भने, गाडी पूजाहरू गऱ्यो भने पैसा लिन्छै लिन्छ, धाम चलाउनुलाई यहाँभन्दा बेसी लिन्छ। तर हामीले चाहिँ अब यसरी नै तपाईँहरू महिनामा एउटा दुईवटा आएकोले मात्रै पुग्दैन, तर केही नआउनुभन्दा कानै मामा निको भने जस्तो त्यही पैसाले थैथाप गरेर चाहिँ हामीले मन्दिर आजसम्म चलाइ नै रहेको छौँ। र अनि अगर कोही भक्तजनले बिहा गर्नु आयो पैसा छैन भने हामीलाई उसले घाँटी, हामीले उहाँलाई त घाँटी निचेर दिनै पर्छ, हामी बिहा गर्दैन भन्दैन। छैन भने पण्डितजीले 1 रुपियाँ दियो भने बिहा गरिदिनुहुन्छ, 1000 रुपियाँ दिने जरुरतै छैन, 1 रुपियाँ। तर त्यो नहुनेलाई फेरि जसको गोजीमा छ उसले छैन भनेर झुट बोलेर चाहिँ भगवान्को अगाडि झुट बोलेर चाहिँ अगर छैन भन्छ भने त्यसको दोष चाहिँ भगवान् भोलेनाथ उहाँलाई आफै दिन्छ, त्यो पनि ख्याल राख्नुहोस्। गोजीमा छ भने दिनुहोस्, छैन भने राम्रो मनले भन्नुहोस् मेरोमा समर्थ छैन, हामी फ्रीमा पनि गाडी पूजा पनि फ्रीमै गरिदिन्छौँ, या 1 रुपियाँ छ भने 1 रुपियाँमा गरिदिन्छौँ, जोर जबरजस्ती छैन, तर छ भने चाहिँ दिनुहोस्, यही नै प्रार्थना छ। गुप्तेश्वर धाम सेवा समितिले चाहिँ के के गर्दैछ यहाँनिर भनेर त्यो पनि त जानकारी तपाईँहरूले पाउनुपर्छ। र सर्वप्रथम त गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट वर्षेनी शिवरात्रिको मध्यनजर शिवरात्रिलाई एकदम राखेर यहाँनिर साली नै हामीले पुराण लगाउने, महापुराणहरू लगाउने गरिरहेका छौँ है। र 2004 अघि नै मैले भने 2004बाट लगातार पुराणहरू लागिरहेको छ होइन, विभिन्न पुराणहरू लागेको, कतिवटा पुराण त 3 खेप 4 खेप पनि लागिरहेछ होइन, र आजसम्म त्यो सिलसिला जारी नै छ। यहाँ चाहिँ के छ भने शिव मेन चिज चाहिँ के हो भने साक्षात् शिवजीको मन्दिर हो प्रथम चाहिँ, बाँकी बादमा बनेको हाम्रो अब अरू भगवान् देवी देवताको मन्दिर पनि हाम्रो जोडियो होइन, के अरे निर्माणकर्ता दाताहरूले मन्दिर बनाइदिनु भयो। र शिवजीको मन्दिर मेन मन्दिर शिवजीको हुनाले गर्दा चाहिँ शिवरात्रिको मध्यनजर यहाँ प्रत्येक साल विभिन्न तरहको, यो साल एउटा पुराण लगाउने, अर्को साल अर्कै पुराण हामीले लगाउने गर्छौँ। र त्यो पुराण अब पुराण हेरी हेरी हुन्छ, कोही 7 दिनको, 9 दिनको, 11 दिनको, 42 दिनको, जस्तो पुराण त्यति नै दिन हुन्छ है। त्यो प्रकारले हामीले यहाँ भव्य रूपमा गुप्तेश्वर धाम सेवा समितिले जति दिनको पनि पुराण छ, 9 दिन, 7 दिन, 11 दिन जतिको पनि पुराण छ, भव्य रूपमा मनाउने गरेका छौँ। र यहाँ भव्य रूपमा भिडको साथमा यहाँनिर भक्तजन पनि आउने गर्छन्। त्यसरी नै माता पार्वती हुनुहुन्छ। माता पार्वतीको मन्दिरमा हामीले दुर्गा पूजाको एउटा माता दुर्गाको रूपै हो माता पार्वती पनि होइन। अन्त दुर्गा पूजाको 9 दिन चण्डी पढाएर, 9 दिनको बकाइदा पण्डित लगाएर चण्डी पढाएर 9 दिनको हामीले यहाँनिर विधि विधानको साथमा दुर्गा पूजा पनि हामीले गर्छौँ। अनि जसरी नै यता गणेशजी महाराज हुनुहुन्छ, गणेश चौथीको दिनमा हामीले गणेशजीको पनि भव्य रूपमा पूजा गर्छौँ। त्यसरी नै के अरे सूर्यदेव हुनुहुन्छ, हामीले छठ पर्वको टाइममा सूर्यदेवको पनि राम्रोसँगले भव्य रूपले हामीले विधि विधानको साथमा पूजा गर्छौँ। त्यसको माथि हाम्रो राधाकृष्णको मन्दिर छ।
कृष्ण जन्माष्टमीको दिनमा विधि विधानको साथमा राधाकृष्णको मन्दिर पनि यहाँ वर्षौँ भइरहेको हुन्छ। हनुमान जयन्तीको दिन पनि यहाँ मजाले धुमधामले हनुमानको झन्डा उठाएर चाहिँ हनुमान जयन्तीको दिन पनि पूजापाठ गुप्तेश्वर धाम सेवा समितिले वर्षौँ गरिरहेको छ र आउनेवाला दिनमा पनि गरि नै रहनेछ। अनि साउन मासमा त एक महिनाको साउन मास होस्, मैले भनिनँ अघि 2024मा हाम्रो 2 मासको साउन लागेको थियो, 23मा 2 मासको साउन लागेको थियो। 2 मास नै भक्तहरू धेरैभन्दा यहाँको लोकल यहाँ हाम्रो गोरुबथान भेगको जति पनि छ उहाँहरू त आउनुहुन्छ हुन्छ, साथसाथमा बाहिरबाट हाम्रो आदिवासी समुदायबाट, बिहारी समुदायबाट, बङ्गाली समुदायबाट, राजवंशी तोते मेमे के के मेचे भन्छन् उहाँहरू समुदायबाट पनि गाडी गाडी भरेर चाहिँ डुवर्सबाट पनि धेरै भक्तहरू यहाँ साउनमा जल चढाउन आउँछ। र भक्तहरू आएर कतिजनाले त आफ्नै भोजनको व्यवस्थाको लागि, प्रसादको व्यवस्थाको लागि, खिचडी सिचडी बनाउनको लागि आफ्नै सरसामान पनि लिएर आएर यहाँ बनाउनुहुन्छ। यहाँको साउनको आउनुहोस् न तपाईँहरू पनि, साउनको यहाँको जो जल अभिषेकको कार्यक्रम हुन्छ एकदमै मनोरम दृश्य हुन्छ। यहाँ एकदम शान्ति छ, स्वच्छ वातावरण छ। जति पनि आउनुहुन्छ यहाँ धाममा एकपल्ट जो पनि आउनुहुन्छ दोबारा अवश्य ऊ आउनुहुन्छ, बार बार आउनुहुन्छ। जो पनि आउनुहुन्छ मग्न मन्त्र भएर जानु, या मन्त्र भएर जानुहुन्छ, एकदम मन एकदम खुसी भएर हर्षितको साथमा जानुहुन्छ। सबैजना गुप्तेश्वर धाममा चाहिँ किन आउँछ भन्दा चाहिँ गुप्तेश्वर धाम भनेको चाहिँ एकदम स्वयं आफै प्रकट हुनुभएको, मैले बार बार भन्दिनँ, गुप्तेश्वर धाम चाहिँ आफै प्रकट हुनुभएको। उहाँले चाहिँ अब यहाँ गोरुबथानवासीलाई चाहिँ एउटा साक्षात दर्शन दिनुभएको र यहाँको मान्यता एकदमै अलौकिक छ। यहाँको मान्यता एकदमै साक्षात छ। अघि मैले भने एकजना अब खवास प्रकाश खवासज्यूले खालि उनले भगवान्लाई गएर एउटा मन्नत बुढाबुढी गएर उहाँले मन्नत मागेको रहेछ कि मेरो छोरा पास भयो भने म मन्दिर बनाइदिन्छु। र जुन दिन मन्दिरको भूमि पूजन गर्यो त्यो दिन उहाँको छोरा पास भएर उहाँको छोराको पास भएको रिजल्ट आयो। अनि अझै धेरै मान्छेहरूको त्यस्तो यहाँ छ। एकजना यहीँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्थ्यो, उहाँको के भन्छ सालोको बिहा नै जोडिरहेको रहेछ। केटी कोही अब उनीहरू बिहारी समुदायको थियो, केटा र केटी देखरेख गर्यो, कहिले केटाबाट इन्कार हुने कहिले केटीबाट इन्कार हुने, बिहा हुनु आँट्दा फेरि केही न केही कारणवश त्यो बिहा नै नहुने होइन। कहीँ कति गर्दा पनि कति टाइम निक्लिसक्यो बिहै हुँदैन, कतिवटा 8-10वटा उहाँले लगान जोडाइसक्दा पनि बिहा नहुँदा फेरि यहाँ जो के अरे त्यति उसको नाम चाहिँ के अरे यहाँ जो एसिस्टेन्ट म्यानेजर थियो उहाँको माताजीले चाहिँ आएर गुप्तेश्वर धाममा जल अभिषेक गरेर चाहिँ गुप्तेश्वर बाबालाई भन्नुभएछ कि महाराज मेरो छोराको बिहा लगनै जुडिरहेको छैन, बिहाको लागि सबै ठिक राम्रो हुँदा पनि आफै केही न केही भएर चाहिँ यो बिहा नै टुटेर जान्छ, मतलब लगनै टुटेर जान्छ, जो रिस्ता जोडेन आँटेको तोडेर जान्छ। र तपाईँको आशीर्वादले चाहिँ मेरो छोराको लगन जोडेर बिहा हुन्छ, लगन जोडिन्छ भने चाहिँ म यहीँनिर ल्याएर चाहिँ पूजा के अरे बिहा गर्छु भनेर चाहिँ उहाँले चाहिँ सङ्कल्प गर्नुभएको रहेछ। नभन्दै 2 महिनामै भगवान्ले उहाँको लगन जोडाइदिनु भयो र यहीँ आएर धुमधामले बिहा गरेर जानुभयो। यस्तो यस्तो धेरै चिजहरू छ। अब मैले पनि हामीले अब सानैदेखि भगवान्लाई आस्था मानेर पूजा गर्दै आएको थियौँ होइन। नै त यहाँदेखि म अहिले अब एउटा पुलिसमा नोकरी गर्छु। झारखण्डमा 1993 सालमा झारखण्डमा गएँ, कोही थिएन आफ्नो चिना पर्ची भनेको कोही थिएन, एक्लै गएँ। त्यो एक्लै त थिएन, हामी कमसेकम हाम्रो टोलीमा 25 जना थियौँ, तर हाम्रो कोही सेफ साइड लगाउने टाढो यसरी हेर्दा टाढो टाढोबाट पानी पिलाउने मान्छे धेरै थिएन। तर भगवान् भोलेनाथलाई मन मन्दिरमा राखेर चाहिँ दौड्यौँ, आफ्नो जो पनि शारीरिक कर्तव्य देखाउनु पर्थ्यो देखायौँ। भगवान्को आशीर्वादले म अब मैले घमण्ड गरेको होइन, त्यत्रो ग्रुपमा म एक्लै भर्ती भएँ। तर यो सब के छ, म सबै यसको आशीर्वाद चाहिँ मैले चाहिँ भगवानैबाट पाएको, यहीँबाट पाएको भनेर सोच्छु। नै त मभन्दा एक सय एक लाइक मान्छेहरू पनि थियो, भएन नि त, तर म मात्रै भएँ। र यस्तै कारण चाहिँ गुप्तेश्वर धाममा चाहिँ जल चढाउनु चाहिँ पूजा अर्चना गर्नु चाहिँ किन टाढा टाढाबाट आफ्नो घर छेउको मन्दिर पनि छोडेर आउँछन् भन्दा चाहिँ यहाँको भव्यता, यहाँको साक्षात भोलेनाथ छन् र यहाँको मनोरम दृष्टिलाई दृश्य जो छ त्यसको कारण चाहिँ आफ्नो घर परिवारको घर वरिपरिको शिवलिङ्गलाई छोडेर पनि मान्छेहरू चाहिँ यहीँ विश्वास गर्छ, किनकि यहाँको विश्वासलाई कसैले पनि नकार्न सक्दैन। टुरिज्मको दृष्टिकोणले चाहिँ यहाँ अलिकति पछाडिएका छौँ हामी। अगर टुरिज्मको दृष्टिकोणले चाहिँ यहाँ टुरिस्टलाई बोलाउने र एउटा रिलिजन टुरिज्म जो भन्नुभयो है, त्यो प्रकारले जो मान्छे एउटा अब दर्शन पनि गर्ने र यसो घुमघाम गरेर यहाँको के छ हेरेर पनि जाने होइन, सबै बुझेर जाने छ भने चाहिँ त्यो प्रकारले यहाँ अगर टुरिज्म बढाउनु हो भने चाहिँ सबैले नै, तपाईँ मिडिया पर्सनले पनि, हाम्रो टुरिज्म डिपार्टमेन्टले पनि यो, किनकि गुप्तेश्वरको एउटा प्राकृतिक धाम हो, एउटा यो ऐतिहासिक धरोहर हो नि त, यसलाई बचाउनु पर्यो। र यहाँ टुरिज्म बढ्नुको मतलब खालि धामलाई मात्रै डेभलप भएर जाँदैन नि त। यहाँ आउने टुरिज्मले त जरुर सोमबारे बजारमा, गोरुबथानको विभिन्न ठाउँ ठाउँमा अहिले त होमस्टेहरू पनि पुरा बनेको छ होइन, होमस्टेमा पनि बास गर्नुहुन्छ। यहाँ अहिले टोटो चल्छ, अटो चल्छ, गाडी घोडा चल्छ। त्यो गाडी घोडा पनि टुरिज्म बढ्नुको मतलब त्यो गाडी घोडाको पनि चलखेल धेरै बढेर जान्छ र यहाँको बिक्रीपात पनि हुन्छ होइन। होटलहरूको पनि, जस्तै खानाकै होटलहरू भए पनि खानाकै होटलहरूको पनि अलिकति टुरिज्म बढ्नुको मतलब हर चिजको बढेर गइहाल्छ। त्यसको लागि चाहिँ यहाँको इकोनोमी पनि, के अरे, यहाँको आर्थिक व्यवस्था पनि अलिकति बढेर जान्छ, इकोनोमिक पनि बढेर जान्छ होइन। त्यसको निम्ति चाहिँ हामी गुप्तेश्वर धाम त लागिरहेको छौँ, साथसाथमा म यहाँको जति पनि लोकल हाम्रो भक्तहरू हुनुहुन्छ, जो हिन्दूहरू हुनुहुन्छ विशेष गरेर होइन, उहाँहरू सबलाई म आग्रह गर्छु, अरू यहाँको क्षेत्रीय प्रशासनहरूलाई, टुरिज्म डिपार्टमेन्टलाई पनि म यस डकुमेन्ट्रीको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि अलिकति ध्यान दिनुहोस्, सबैले ध्यान दिनुहोस्। यस धामलाई चाहिँ अलिकति टुरिज्मकोतिर लग्यो भने चाहिँ भोलिको दिनमा गएर चाहिँ गोरुबथानको नाम अहिलेभन्दा बेटर प्रकारले, अर्कै प्रकारले यहाँ जोडिँदै जान्छ र यहाँको टुरिज्म बढेर यहाँको दोकानपाट, गाडी घोडा, होटल बिजनेस जति पनि छ अब होइन, त्यो सबै बढेर जान्छ। त्यसको लागि चाहिँ सबैले नै कम्मर कस्नुपर्छ र टुरिज्म भयो भने चाहिँ एकदमै राम्रो धाम पनि बढेर जान्छ र सबैको नाम पनि बढेर जान्छ, धाम पनि बढेर जान्छ र सबैको एउटा जीविका उपार्जनको बाटो पनि प्रशस्त भएर जान्छ। यो तपाईँले बनिँदै गरेको एउटा यो कन्स्ट्रक्सन एउटा देख्नुभएको छैन, यो एउटा पुरानो हल बनिँदैछ र आउनेवाला दिनमा जति पनि भक्तहरू छ एउटा पर्मानेन्ट हलमा बसेर चाहिँ, पहिला त के हुन्थ्यो भने प्लास्टिक, अब त्यो पण्डलहरूलाई लगाएको प्लास्टिक कहीँ जग्गा छेड परेको हुन्थ्यो, चुहेको हुन्थ्यो, के अरे दुलो परेको हुन्थ्यो, पानी चुहुँदा फेरि भक्तलाई पनि सर्नु पर्थ्यो, भुइँहरू पनि भिज्थ्यो है। र अब पर्मानेन्ट हल बनेपछि त भक्त एकदम एउटा ध्यान मग्न भएर चाहिँ कथाको श्रवण गर्न सक्छ। र यसको निम्ति सम्पूर्ण जिटिए चिफ लगायत सम्पूर्ण पार्टीवर्ग, हाम्रो जिटिएका जति पनि मेरा साथी ओमप्रकाश कार्कीज्यू, क्षेत्रीय सभासद श्रीमान रतन थापाज्यू जति पनि हुन्छ सबैलाई गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट हामी बारम्बार एकदम हृदयबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँहरूले नै यत्रो ठुलो हल पास गरिदिएर आज बनिनु पनि सुरु भयो र यसको लागि चाहिँ हामी एकदम कृतज्ञ छौँ। यो हल बनेपछि एउटा समस्या हामीलाई सालमा एकपल्ट हुने जो भक्तजनहरूलाई बस्ने हलको व्यवस्था भयो है, यो समस्याको समाधान भइ नै रहेको छ। र अरू पनि धेरै समस्याहरू छ, जस्तै तपाईँहरूले बार बार यहाँको दृश्य हेर्नुभएको छ, चारैतिर चाय बगान छ, बिचमा मन्दिर छ, घरहरू कमसेकम 500-600 मिटर टाढो छ, जति पनि पारिवारिक घरहरू छ 500-600 मिटर दूरमा छ। र यो जङ्गलै भनौँ न, जङ्गलको बिचमा यहाँ हात्ती, बाघ, भालु, चितुवाहरू पनि लाग्नु सक्छ, लाग्दिनु सक्दैन भन्ने कसैले पनि भन्नु सक्दैन, लाग्नु पनि सक्छ। र यस्तो एउटा डरलाग्दो जग्गामा चाहिँ अब यहाँ हाम्रो पण्डित पुजारीहरू चाहिँ एक्लै बस्नुहुन्छ। त्यसको लागि यो चारैपट्टिको बाउन्ड्री जो छ, फेन्सिङ छ, बाउन्ड्री छ, पर्मानेन्ट बाउन्ड्रीको लागि पनि हामीले विभिन्न निकायहरूमा हामीले अर्जी पनि चढाएका छौँ, 2-3 वर्ष पनि भइसक्यो। पञ्चायत समितिलाई पनि दिएको छौँ, श्रीमान रतन थापा क्षेत्र सभासदलाई पनि दिएको छौँ कि अलिकति तपाईँहरूले पनि अलिकति आफ्नो फन्डबाट होइन, जिटिए फन्डबाट हुन्छ कि पञ्चायत फन्डबाट हुन्छ, जसरी हुन्छ यो चारैतिर चाहिँ अलिक सुरक्षित बाउन्ड्री गरिदिनु भयो भने चाहिँ यहाँ आउने भक्तहरू पनि सुरक्षित, साथसाथै यहाँ 24 घन्टा बसेर पूजापाठ गर्ने हाम्रा गुरुजनहरू पनि सुरक्षित रहनेछ होइन। त्यसको लागि चाहिँ अलिकति सम्बन्धित निकायहरूले पनि यसो ध्यान दिनुहोस् र साथै अन्य भक्तहरूले पनि जसले कसैले भन्नु चाहन्छ भने चाहिँ म बाउन्ड्री गरिदिन्छु या बाउन्ड्रीको लागि केही म डोनेट गर्नु चाहन्छु भने त्यो पनि गर्न सक्नुहुन्छ। धाम समितिसँग तपाईँहरूले आएर यहाँनिर सम्पर्क गरेर चाहिँ तपाईँहरूले जे पनि धामको लागि सेवा पुऱ्याउन सक्नुहुन्छ। खालि यो गोरुबथानभरिकोले मात्रै नभएर जहाँसम्म हेलो वेब च्यानल हेरेर बस्नुभएका जति पनि हेलो वेब च्यानलका जति पनि श्रोताहरू छन् हैन, प्रेमीहरू छन्, गुप्तेश्वरलाई मन पराउने माया गर्ने भक्तहरू छन्, सबैले नै आफू टाढैमा बसे तापनि तपाईँहरूले यहाँ सहयोग पुर्याउन सक्नुहुनेछ। किनकि अहिले हाम्रो एकाउन्ट पनि के अरे एसबिआईमा करेन्ट एकाउन्ट पनि खोलेको छ, क्युआर कोड पनि छ। तपाईँले अर्थै दान गर्नुहुन्छ भने क्युआर कोडमा हाल्यो भने कसैको खातामा जाँदा सिधा गुप्तेश्वर धामको नाममा क्युआर कोडमा पैसा ट्रान्सफर हुन्छ। तपाईँले जे पैसा दिनु सक्नुहुन्छ या सामानहरू दिएर पनि तपाईँले सेवा पुर्याउन सक्नुहुन्छ। र पैसा हालिदिनु भने त्यसको स्क्रिनसट पठाइदिनु भने हामी ग्रुपमा त्यो स्क्रिनसट सेयर पनि गरिदिन्छौँ है। र त्यसरी नै अलिक तलतिर हामीलाई अब एउटा के भन्छ गुरुजीहरूलाई जो सालमा एकपल्ट पूरण गर्नुको लागि गुरुजीहरू आउनुहुन्छ है, उहाँ गुरुजी लगायत उहाँको टोली बजाउने, खाना पकाउने है, सङ्गीतकारहरू मिलाएर सबैसँग मिलाएर चाहिँ गाउने बजाउने गुरुजनहरू पण्डितजीहरू मिलाएर कमसेकम 15 जनाको टोली हुनुहुन्छ। र उहाँहरूलाई राख्ने हामीले घरै खोजिरहनुपर्छ, कहिले कता कहिले कता, 10 जनालाई भन्दा हात जोड्दा जोड्दा, किनकि अब त्यत्रोजनालाई बस्नुको लागि त सबैको घरमा त्यत्रो व्यवस्था पनि हुँदैन र कतिजनाले व्यवस्था हुँदा पनि दिनु खोज्दैनन्, कतिजनाले अब त्यो डल्लैलाई राख्नु सक्नु हुँदैन र हामीलाई एकदमै अप्ठ्यारो पर्नु जान्छ। त्यसको निम्ति चाहिँ समितिले चाहिँ अब गुप्तेश्वर धाम सेवा समितिले चाहिँ एउटा हामीले जमर्को कसेको छौँ। कमसेकम 2-3 वटा रुम चाहिँ हामीले तल एउटा घर छ, त्यहाँनिर चाहिँ ह्वाङहुङ छ, केही पनि छैन, त्यहाँ चाहिँ छाना लागेको छ, वरिपरि आधा बाउन्ड्री लागेको छ र भुइँ पनि रफ ढलाइ भएको छ। त्यहाँ चाहिँ 2-3 वटा रुम चाहिँ हामीले बनाउनु सक्यो भने चाहिँ कमसेकम गुरुजीहरू सालमा एकपल्ट जो पूरण गरेर आउनु भएको गुरुजीहरूलाई चाहिँ यहीँ धाम परिसरमै सुरक्षित राख्नु सक्यो भने गुप्तेश्वर धामको पनि मान सम्मान रहन्छ। अनि समस्त गोरुबथानवासी र गुप्तेश्वरलाई माया गर्ने जति पनि श्रद्धालु भक्तहरू छ उहाँहरूको पनि मान सम्मान रहन्छ। गुरुजीले उहाँ यहाँ आउने व्यासजीहरूले पनि भनेर जानुहुन्छ कि गुप्तेश्वर धाममा चाहिँ गुप्तेश्वर के अरे गोरुबथानको मान्छेहरूले यस्तो यस्तो चिजहरू बनाइदिनु भएको रहेछ कि ताकि त्यहाँ आउने पूजापाठ गर्नु, कथा गर्ने आउने व्यासजीहरूलाई कुनै प्रकारको अप्ठ्यारो असुविधा नहुने रहेछ भनेर चाहिँ उहाँहरूले गएर आफ्नो जग्गामा प्रचार पनि गर्नुहुनेछ। दुई हात जोडेर सम्पूर्ण गुप्तेश्वर धाम सेवा समितिलाई माया गर्ने, गुप्तेश्वर बाबालाई आस्था राख्ने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ र हेलो वेब 24 च्यानल हेरेर बस्नुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँलाई पवित्र साउन मासको पर्व चलिरहेको छ। यो महान चाडको महान पर्वमा आउनुहोस्, मन्दिर परिसरमा आउनुहोस्, तपाईँलाई स्वागत छ, आउनुहोस्। यस गुप्तेश्वर धाममा आएर यहाँको मनोरम दृष्टिलाई हेर्नुहोस्, धामको परिसरमा एकपल्ट भ्रमण गर्नुहोस् र बाबा गुप्तेश्वरको दर्शन गर्नुहोस् र प्रत्येक अहिले वरिपरि बनेको देवी देवताको पनि दर्शन गर्नुहोस् र दर्शन गरेर बाबा गुप्तेश्वरको आशीर्वादको भागी हुनुहोस्। यो साउन पर्वमा आएर तपाईँले जल अभिषेक गरेर बाबा गुप्तेश्वर भगवान्माथि प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थना एकदमै सुनिन्छ। यो चाहिँ एकदमै साउन मास भनेको चाहिँ एकदमै भोलेनाथको निम्ति चाहिँ एकदमै पवित्र मास हो। तपाईँले आएर खालि जल अभिषेक गर्नुहोस् र आफ्नो मनमा भएको जति पनि मनोकामना छ, इच्छा छ, भगवान्माथि छोडिदिनुहोस्, भगवान्लाई भनिदिनुहोस्। जरुर भगवान्ले, बाबा भोलेनाथले तपाईँको मनोकामना सुन्नेछ र तपाईँको इच्छा, आकाङ्क्षा, मनोकामना जरुर पुरा गरेको हुनेछ भन्दै तपाईँहरूलाई फेरि म प्रार्थना गर्न चाहन्छु। हेर्नुहोस्, बात त आएर अलिकति सहयोगमै आउँछ है, कसरी भने मन्दिर चल्ने कसरी, धाम चल्ने कसरी, त समितिलाई अलिकति सहयोग गर्नुहोस्। तपाईँले जे पनि लिएर अब आफैले केही दान स्वरूप केही लिएर दान दिनु पनि सक्नुहुनेछ होइन। के कमी छ त्यसको लागि सोध्नुहोस्, समितिसँग जोगाजोग गर्नुहोस्। अघि मैले नम्बर पनि हालिदिएको छु, होइन भने गुरुजनहरू पनि हुनुहुन्छ होइन, र सोध्नुहोस्। साथसाथमा तपाईँहरूले अगर अर्थदान गर्नु सक्छ, पैसा दान गर्नुहुन्छ भने कसैको हातमा 1 रुपियाँ पनि नदिनुहोस्। तपाईँले यहाँ अहिले गोरुबथानको एसबिआई ब्याङ्कमा हाम्रो एउटा करेन्ट एकाउन्ट खोलेका छौँ। 3 जना प्रेसिडेन्ट, सेक्रेटरी, केसियरको नाममा करेन्ट एकाउन्ट खोलेका छौँ र कसै एक मान्छेको दस्तखतले त्यो पैसा विड्रल हुँदैन, 3 जनाको के अरे दस्तखत चाहिन्छ। त्यो तपाईँहरूलाई जानकारी भएकै कुरो हो। र अहिले जग्गा जग्गा मन्दिरमा हामीले क्युआर कोड पनि टाँगेका छौँ, ग्रुपतिर पनि हामीले क्युआर कोडहरू सेयर गरिराखेका हुन्छौँ, बारम्बार गरिराखेका हुन्छौँ है। र तपाईँले आएर क्युआर कोडको माध्यमबाट पनि पैसा ट्रान्सफर गर्नुभयो भने तपाईँको 1 रुपियाँ पनि, 1 पैसा पनि कोही गलत हातमा जाने छैन, सिधा गुप्तेश्वर धामको एकाउन्टमा जानेछ। र त्यसको लागि तपाईँ निश्चिन्त बस्नुहोस्। तपाईँले दिएको रकमले सिर्फ अनि सिर्फ गुप्तेश्वर धाम सञ्चालन, मन्दिर सञ्चालन, मन्दिरको डेभलपमेन्ट विकासको निम्ति, यहाँ बस्ने पुजारी पण्डितहरूको भजन के अरे भजनहरूको लागि, उहाँहरूको व्यवस्थाका लागि, उहाँहरूको मन्थली तलब तनखाका लागि, भगवान्को तेल बाती अक्षता जो पनि चढ्छ हवनको लागि त्यसैको निम्ति मात्रै त्यो पैसा खर्च हुनेछ, अन्यथा केहीमा खर्च हुँदैन। अझै धेरै दिनुभयो भने तपाईँले दिनुभयो भने यहाँ विभिन्न अब हामी अघि मैले भनिहालेँ है, हलहरू के अरे अब रुमहरू बनिन्छ, त्यस्तोहरू चाहिँ बनिन्छ। र एकपल्ट विश्वास गर्नुहोस् है, अहिले आउनुहोस् न मन्दिरमा, चारैतिर सिसी क्यामेरा लागेको छ होइन, तपाईँलाई कुनै प्रकारको डर भइ छैन। अनि यस च्यानल हेलो वेब च्यानलको माध्यमबाट म गोरुबथान पुलिस प्रशासनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि यहाँको गोरुबथानको पुलिस प्रशासन जस्तै हाम्रो एसडिपिओ साहेब हुनुहुन्छ, अनि हाम्रो थाना प्रभारी महोदय हुनुहुन्छ होइन, थाना इन्चार्ज महोदय हुनुहुन्छ, उहाँहरूको सहयोगले साथै साथ हाम्रो बिडिओ साहब पनि जो खण्ड विकास अधिकारी हुनुहुन्छ, उहाँ पनि गुप्तेश्वर धामको संरक्षणको लागि गुप्तेश्वर धाममा के कमी छ त्यसको लागि उहाँ पनि लागि पर्नु भएको छ। र उहाँहरूले एकदमै हामीलाई पोजिटिभ सहयोग गर्नु, हर क्षेत्रमा पोजिटिभ सहयोग गर्नुहुन्छ। र उहाँहरूको सहयोगद्वारा अहिले प्रत्येक रात्रि यहाँनिर के भन्छ दुईजना सिभिक भोलिन्टियरहरू दिनुभएको छ।
मेरो नाम त मनमाया हो, तर यहाँ सबैले साइली दिदी भनेर चिन्छ। यहाँको त हामी त अब 98देखि आएको, डेली होइन, जहिले जहिले भ्याउँछ तहिले तहिले आउँछौँ। आइतबार आइतबार चाहिँ कन्टिन्यू आउँछौँ, आइतबार आइतबार। अनि अरू दिन चाहिँ अब यसरी भ्याउँदाखेरि कहिले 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 आउँछौँ। जे जसो छ सेवा गरे गयो हो। अरू त के गर्नु, त्यही सफा टफा गर्छौँ, फुलहरू रोप्छौँ। अरू यता के अरे बडार कुडार मन्दिरहरू धुइधाइ कोही बेला भ्याएको बेला मन्दिरहरू पनि धुइधाइ गरिरहेको छौँ। र हामीलाई चाहिँ यहाँ मन्दिरमा चाहिँ किन लगाउ भने अब जो के अरे आफूले चिताएको कुरोहरू सबै पुग्दो रहेछ हो। चिताएको पनि थियौँ हो, अब जस्तो सोचेको थिइनँ, जो भनेको थिएँ कि यो एक दिन घनेश्याम गुरुजीले भन्नुभएको थियो यो डोनेट बक्समा यसरी यसरी मनोकामना लेखेर लाउनु भन्नुभएको थियो। अन्त अरूले चाहिँ के के लेख्यो, मैले चाहिँ अब यो जस्तो यो मन्दिर बनिसकेपछि मात्रै म घर बनाउँछु भनेर भनेको थिएँ हो। अनि जस्तो भने त्यस्तै अब जस्तो मन्दिर बनाइसकेर भगवान्ले घर पनि दिनुभयो। राम्रै छ अहिलेसम्म, आउँदैछौँ जाँदैछौँ।
र म लेखनाथ छेत्री। यस मन्दिरमा म आएको सुरुवातदेखि नै हो, 2004देखि नै हो। म यहाँ आउँथेँ जान्थेँ र पूजा अर्चना गर्थेँ। कमिटीमा मेम्बर पनि म थिएँ र मेम्बर बस्दै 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 आएपछि अहिले 3 साल जस्तो, 2-3 साल भयो म अहिले भाइस प्रेसिडेन्टको जिम्मेवारीमा छु। यहाँ धेरै धेरै भक्तजनहरूले भन्छन् यहाँ मेरो मनोकामनाहरू पुरा भयो भनेर पनि उहाँहरूले भन्नुहुन्छ, धेरै धेरै भक्तजनहरूले। र त्यसै हिसाबले आफूलाई पनि विश्वास छ कि यहाँ कुछ केही नै हुन्छ, मनोकामनाहरू पुरा हुन्छ। र यहाँ आएपछि आफूलाई पनि मन पनि शान्त भएर आउँछ र अलिकति हौसला पनि आउँछ र म मन्दिरमा बेला बेला आउने गर्छु र यहाँ सेवा पुऱ्याइरहेको छु।
म शम्भु शरण शर्मा, मेरो घर चाहिँ कालिम्पोङ बमबस्ती र म चाहिँ अहिले 7 महिनादेखि यस गुप्तेश्वर धाम सेवा समितिमा एउटा भगवानको दास भएर, भगवानको सेवक भएर सेवा गर्ने अवसर पाएको छु। र मैले चाहिँ अब मेरो आध्यात्मिक जगतको शिक्षा चाहिँ नेपालको देवघाट भन्ने जग्गाबाट मैले त्यहाँबाट लिएको हो। अब हामीले बिहान भगवानको सेवा गर्ने हो। बिहान चाहिँ अब मन्दिरहरू अब सरसफाइ गर्नेदेखि लिएर भगवानलाई स्नान गराउने, पूजापाठ, नियमित पूजापाठ गर्ने, पूजापाठ सकिसके पछाडि बिहानको आरती हुन्छ। बिहानको आरती पछाडि हामी यहाँ डेली 108 हवन हुन्छ हाम्रो यो यज्ञकुण्डमा। त्यस पछाडि 12 बजीसम्म त अब हामी त्यसै गरी भक्तजनलाई नै पर्खेरै बसिरहेका हुन्छौँ। 12 बजे पछाडि चाहिँ हामीले भगवानलाई फेरि विश्रामको समय दिन्छौँ र विश्रामको समय पश्चात हाम्रो 4 बजे पश्चात हाम्रो फेरि पुनः मन्दिर सरसफाइको कार्यक्रम हुन्छ र त्यस पछाडि हामी बेलुकाको आरतीको तयारी गर्छौँ र बेलुकाको आरती हुन्छ।
गुप्तेश्वर धाम केवल एक धार्मिक स्थल मात्र नभएर यो गोरुबथान क्षेत्रको संस्कृति, एकता र परम्पराको पहिचान पनि हो।
श्रद्धा, शान्ति र भक्ति खोज्ने जो कोहीका लागि यो धाम अवश्य दर्शन गर्नुपर्ने स्थल बनेको छ।
र आजको हाम्रो एपिसोड तपाईँलाई कस्तो लाग्यो, तपाईँले आफ्नो बहुमूल्य सुझाव र प्रतिक्रिया पनि राखिदिनुहोस् होला। र हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस् होला। त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला भन्दै र यो कार्यक्रमलाई स्पोन्सर गर्ने हाम्रा दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान। उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्ट गरिदिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, कुन्दन प्रधान मालबस्ती गोरुबथान, प्रणय गुरुङ प्रोपाइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, प्रणय प्रधान डाइरेक्टर जाइलिस academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombari Bazar, Thulung homestay and swimming pool Alewan Gorubathan, त्यसरी नै मेजर रेडिमेड गार्मेन्ट स्टोर गैरीगाउँ गोरुबथान, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocation training and management Dharamshala Gorubathan, त्यसरी नै कोसेली पिकल्स घर घरको स्वाद गोरुबथान, बेदा कस्मेटिक्स मालबजार, कुलुङ कम्युनिकेसन गोरुबथान। यहाँहरू जति पनि हाम्रा दाता अनि सहयोगीहरू हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउँदै आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा गर्दछौँ। र यो कार्यक्रमलाई बिट मार्नभन्दा अगाडि आजका तकनिकी सहयोगी भाइ प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हेलो वेबका सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र अर्को शुक्रबार फेरि पनि अन्य एपिसोड लिएर हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।